मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर।
मोरु नै गरौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी समसामयिक राजनीतिको दैनन्दिनको झिटीझम्टा भन्दा पनि अलि विहङ्गम रूपमा हामी देश बनेन, समृद्धि भएन, यसको आधार तय भएन, यसका लागि को दोषी त? निजामती कर्मचारी दोषी कि राजनीतिज्ञ दोषी कि राजनीतिक नेतृत्वमा दूरदर्शिता नभएको हो कि कानुनको समस्या हो कि कार्यान्वयनको समस्या हो कि भूराजनीतिको उल्झन हो कि? हामीलाई उल्झनकै पहिचान राम्ररी गर्न सकेका छैनौँ भने समाधानतिर किन जाने? त्यसैले त हामी संविधान बाधक होला भनेर 7 सालदेखि 7वटा संविधान फेरिसक्यौँ, तर अहिले पनि फेरि संविधान संशोधन चाहिँ प्रमुख कुरा भइरहेछ। त्यो विषय चाहिँ साधन हो कि साध्य हो? मूल रूपमा देश नबन्नुको साध्य के हो, त्यही विषयमा हामी मन्थन गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व सचिव अर्जुनकुमार कार्की। स्वागत छ यहाँलाई।
नमस्कार।
यो जति पेचिलो विषय हो नि, यो विषयमा गम्भीर रूपमा मन्थन असाध्यै कम हुन्छ। तपाईँले यसमै 12 खरीमा एउटा श्रृङ्खला लेख्न थाल्नुभएको छ, 12-13वटा आलेख पनि आइसकेको छ, त्यसका समस्याको पहिचान र समाधानका सङ्केतहरू पनि दिन खोज्नु भएको छ। समृद्धि भने चाहिँ के हो? यो निरपेक्ष शब्द त होइन होला
यो चाहिँ समृद्धि भनेको आफ्नो कन्टेक्स्टमा व्याख्या गर्नुपर्ने विषय हो।
नेपालको सन्दर्भमा।
हामीले हाम्रो सन्दर्भमै कुरा गर्नु पर्यो। अमेरिकाको समृद्धि अझ माथि जाने बेग्लै होला, भारतको अग्लै होला, चिनको अग्लै होला, हाम्रो अग्लै छ, हाम्रो बेग्लै छ।
उनीहरूको समतातिर जान्छ होला, फैलिनेतिर जान्छ होला।
मैले चाहिँ वास्तवमा यो मेरो निवृत्त भएपछिको 4-5 वर्ष चाहिँ अलिक बढी अध्ययनमा नै मेरो समय गयो। मैले अन्त विकास कसरी भएको छ, राजनीतिक परिवर्तन कसरी भएका छन्, उद्योग व्यापार कसरी बढेको छ, जनताको आकाङ्क्षा कसरी पुरा भएको छ भने राजनीति, अर्थ, विकासको बारेमा अलि निम ढङ्गले नै मैले अध्ययन गरेर बस्ने मलाई अवसर प्राप्त भयो। अब नेपालको कन्टेक्स्टमा समृद्धि भनेको के? हामीले समृद्धि यहाँ कसलाई खोजिराखेका छौँ? विनोद चौधरीजीहरूको तहलाई खोजिराखेका छौँ कि निम्न वर्ग नेपालीहरूलाई र मध्यम वर्ग नेपाली र गरिबीको रेखामुनि भएकोलाई समृद्धि खोजिराखेका छौँ भन्ने कुरामा हामी यो कुरामा टुङ्गोमा पुग्नु पर्यो। सबभन्दा पहिला पहिलो प्रश्न हुनु पर्यो के हो त?
पहिले प्रश्न हुनुभयो,
अब हामीले खोजेको समृद्धि भनेको तपाईँको हरेक नेपालीको आलिसान बङ्गला होस्, त्यो घरमा 4वटा गाडी होस्, सबै छोराछोरीहरू हार्वर्ड र अक्सफोर्ड पढुन्, खोकी लाग्यो रुगा लाग्यो भनेदेखि दिल्ली अथवा सिङ्गापुर जाने, बेजिङबाट पोखराको रेल अथवा प्रशान्त महासागरमा जहाँ हजारौँ लाखौँ जहाज चलिरहेका छन्, एउटा फिस्टो नेपालको जहाज चलाउने समृद्धि खोजेको हो हामीले। यो समृद्धि खोजेको हो भने यो समृद्धि नेपालमा मेरो जीवनकालमा होइन, हाम्रो छोराछोरीको जीवनकालमा पनि प्राप्त हुँदैन। के हो त हाम्रो लागि समृद्धि भन्दाखेरि त हाम्रो शिक्षा र सिप अनुसारको रोजगारी नेपालभित्रै पाइयोस्, हाम्रा छोराछोरी आफ्नो गाउँ टोलमै गुणस्तरीय र सस्तो शिक्षा प्राप्त गरून्, यस्तो अस्पताल होस् मेरो गाउँमा अथवा मेरो जिल्लामा जहाँ सामान्य अपरेसनहरू, सिजरिन हुन्, गल्स्टोन हुन्, एपेन्डिक्साइटिस हुन्, यस्ता अपरेसनहरू ती हुन सकुन्। र हरेक यस्तो समृद्धि चाहिएको होला नेपालमा हरेक किसानको खेतमा पानी पुगेको होस्, हरेक नेपाली जनताको घरमा धाराबाट यस्तो पानी आओस् जुन पानी सिधै धारामा मुख लाएर खान पाइयोस्। यो समृद्धि हो नि त हाम्रो लागि खोजेको त। यो समृद्धि खोजेको हो भनेदेखि यो समृद्धि प्राप्त गर्नको लागि हामीले ठिक ढङ्गले राज्य सञ्चालन गऱ्यौँ, ठिक ढङ्गले अर्थतन्त्रलाई व्यवस्थित गऱ्यौँ र ठिक ढङ्गले विकासमा भएका समस्याहरूलाई पहिचान गरेर त्यसलाई समाधान गऱ्यौँ भने 10 वर्षमा समृद्धि प्राप्त हुन्छ।
हामी काशी जान कुतीको बाटो हिँड्दैछौँ अथवा हामी कहीँ पनि गएको छैनौँ, उभिरहेछौँ एकै ठाउँमा?
अब नेपालमा के छ भने मैले अब मेरो नै उमेर बुढौलीतिर गइसक्यो होइन। मैले राजा महेन्द्रदेखि नै नेपालको राजनीतिमा कसरी हो अलिकति चाख लागेर हेर्दै आएको मान्छे म सानो उमेरदेखि। राजा महेन्द्रले पनि समृद्धिको नारा दिएकै थिए नि त। अरूले गरेको विकास 10 वर्षमा गरेको विकास हामीले 1 वर्षमा गर्नुपर्छ भनेका थिए। राजा वीरेन्द्रले 15 वर्षमा एसियाली मापदण्डमा पुर्याउँछु भनेर समृद्धिको सपना देखाएकै थिए। 47 सालपछि बनेका सरकारहरूले कहिले हामीलाई स्विजरल्यान्डको सपना देखाइयो, कहिले हामीलाई सिङ्गापुरको सपना देखाइयो।
सिङ्गापुरको।
पछिल्लो चरणमा आएर समृद्ध नेपाल सुखी नेपालीको नारा पनि हामीले सुनेकै हौँ। त्यो सुनेको पनि करिब 1 दशक हुन लागिसक्यो। पछि हामी नारामा मात्रै सीमित भइरहेका छौँ। हाम्रो समस्या कहाँ छ?
हामी कुन समस्याबाट, त्यो समस्याबाट मुक्ति पाउनको लागि हामीले के सोच, शैली र विधि अपनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी कोही पनि घनीभूतमा लागेका छैनौँ जस्तो लाग्छ मेरो अनुभवमा, र हामी धेरै सतही छौँ।
कहाँबाट कसरी चुक्यौँ त हामी?
नेपालको सन्दर्भमा हामीले के बुझ्नुपर्छ भनेदेखि अहिले तपाईँलाई ठ्याक्क मैले भन्नुपर्दाखेरि चाहिँ आज हामी करिब 12 अरब डलरको सामान आयात गर्छौँ, 11 अरब डलरको निर्यात गर्छौँ। हामीमा 11 अरब डलरको होइन डलर चाहिँ
12 खर्बको ए डलर।
नेपालीमा भन्नुपर्दा 13.5-14 अरबको चाहिँ
फेरि मान्छेलाई चाहिँ एक अरबको मात्रै फरक होला भन्नु होला, उता डलरले भन्दैछौँ, यता चाहिँ
13-14 खरब, 13-14 खरब चाहिँ हामी आयात गर्छौँ, 11-12 अरब चाहिँ हामी निर्यात गर्छौँ, खरब चाहिँ निर्यात गर्छौँ।
निर्यात गर्छ।
हामीलाई हाम्रो नेपाली बिहान उठेर ब्रस र मञ्जन समाएदेखि बेलुका सुत्ने बेलामा सिरक ओढुन्जेलसम्म दिनभरि हामी आयातित वस्तुमा निर्भर छौँ। हामी वर्षमा 11 अरब डलरको सामान डिफिसिट हुने गरी आयात गर्छौँ। एकछिन मान्नुहोस्, रेमिटेन्सबाट यदि विदेशी मुद्रा त्यो बराबरको आउँदैन थियो भनेदेखि हामीले बिहान उठ्दादेखिको ब्रस मञ्जनदेखि बेलुका सुत्दाखेरिको सिरकसम्म हामीसँग किन्ने पैसा हामीसँग हुँदैन थियो।
हुँदैन थियो, हुँदैन।
हाम्रो पैसा के हुन्थ्यो भन्दा कागजको खोस्टिया हुन्थ्यो। यो चिजमा नेपालमा हामी राज्य सञ्चालन गर्न बसेका मान्छेहरू, त्यसलाई कार्यान्वयन गर्न बसेको मान्छेहरूलाई निद लाग्छ कसरी भनेर म कहिलेकाहीँ आफै छक्क पर्छु। म पनि तर्सिन्छु कि ओहो भोलि उठ्दा उठ्दै रेमिटेन्स आएन भने त मसँग भएको बुढेसकालको लागि राखेको चाहिँ अलिकति आफूसँग भएका 50-60 लाख पैसा पनि यदि मसँग छ भने त कागजको खोस्ट्या हुने भयो भोलि गएर भनेर म पनि झसङ्ग हुन्छु कहिलेकाहीँ।
कतिपय देशमा किलो किलोमा जोखेर जति किलोमा मुद्रा जोखिन्थ्यो त्यति किलोमा आलु लिनुपर्ने।
त्यो अवस्था भयो। अरबका नोट बने मान्छेको देशमा, अरबको एउटा नोट बने। यदि नेपालमा रेमिटेन्स पठाउने नेपाली दाजुभाइहरूले आज म नेपाललाई सबक देखाइदिन्छु साथीभाइ हो, हामी एक वर्ष यहाँको पैसा हामी यही ब्याङ्कमा राख्नु नपठाउँ नेपाल भनेर यदि तिनले भन्यो भनेदेखि हामी रातारात ब्याङ्करप्ट हुन्छौँ।
यसको चक्र अलिकति बताइदिनु त। हामीसँग मुद्रा छ, पैसा छ, आय शक्ति छ, तर त्यसलाई हामीले डलर लिनका लागि चाहिँ त्यो पैसा हुन सकेन भने त्यो कसरी हामीसँग भएको पैसा चाहिँ खोस्टा बराबर हुन्छ?
तपाईँले एउटा भारतबाट तपाईँले एउटा चाहिँ पेन्सिलिन पनि किन्न सक्नुहुन्न। भारतीय पैसा चाहियो भारतबाट किन्नलाई, भारतसँग पैसा किन्नको लागि हामीले डलरमा भारतीय नोट किन्नुपर्छ, चाइनाबाट सामान ल्याउनु हो भने डलरै पठाउनु पर्यो। भनेपछि हामीले वर्षमा 12-13 खरबको जति आयात गर्छौँ, त्यसको लागि विदेशी मुद्रा चाहियो। हाम्रो विदेशी मुद्राको आर्जन भनेको यो मुलुकमा सायद 1 अरब डलरभन्दा अलिकति माथि मात्रै होला, खरिद गर्छौँ 12 अरबको। भनेपछि त तपाईँले दिनै पछि उपभोग गर्नुपर्ने वस्तु भन्नुहोस् अथवा स्वास्थ्य उपचार गर्न बाहिर जानुपर्ने होला, तपाईँका छोराछोरीलाई पढाउनु पर्ने होला, सबैलाई विदेशी मुद्रा चाहियो नि त। रेमिटेन्सबाट विदेशी मुद्रा नेपालमा आएन भने तपाईँसँग हामीसँग भएका सम्पूर्ण पैसा भनेको कागजको खोस्टा मात्रै हो। यो अवस्था नेपालमा छ भनेपछि हामी सुत्छौँ कसरी, हामी निदाउँछौँ कसरी, हामी कसरी पदमा बसेका मान्छेहरू सलाम खाँदै हिँड्छौँ, नमस्ते खाँदै हिँड्छौँ? यो चिजले निन्द्रा नलाग्नु पर्ने हो टिकारामजी मेरो विचारमा के, तर हामी मस्त सुतेका छौँ।
हामी चुक्न थालेको कहिलेदेखि हो? यसलाई कहिलेदेखिका पानी ढालो मान्ने?
म चाहिँ सानो उमेरदेखि नै पञ्चायती व्यवस्था गएर बहुदलीय व्यवस्था आयो भनेदेखि यो मुलुक बन्छ भन्ने बीपी कोइरालालाई सुनेर र पढेर म पञ्चायतको विरोधीमा लागेको विद्यार्थी आन्दोलनमा मान्छे हुँ। मैले सपना देखेको 47-48 सालदेखि नै हो। त्यहाँदेखि चाहिँ मुलुक बन्छ भन्ने मलाई लागेको थियो। तर हामीले राजनीति सञ्चालन गर्दाखेरि मुलुकलाई कहिले पनि सर्वोपरि ठानेनौँ, हामीले राजनीतिलाई सर्वोपरि ठान्यौँ। कस्तो राजनीति? अरू एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई परास्त गर्नुपर्ने मात्रै हाम्रो योजना। त्यो योजना त निर्वाचन घोषणा भएपछि हुनुपर्ने हो। कुनै पनि एउटा राजनीतिक दलले अर्को राजनीतिक दलभन्दा म बलियो हुन्छु भन्नको लागि चाहिँ देश निर्माण गरेर जनताको विश्वास आर्जन गरेर र चुनाव घोषणा भएपछि प्रतिस्पर्धामा जानुपर्नेमा हामी त्यसको लागि सरकारमा गएको दिनबाट हामी तयारी गर्छौँ। त्यो तयारी कसरी गर्छौँ भन्दाखेरि पहिला आफू नै आफ्नो राजनीतिक दलभित्र बलियो बनेर त्यो बललाई के गर्नु पर्यो, गुट बनाउनु पर्यो, उपगुट देखिरहेको कुरा हो, त्यसै भइराखेको छ। भनेपछि हाम्रा सम्पूर्ण साधन स्रोत र समय हामी कहाँ फेरिरहेको छौँ भने आफू बलियो हुन मात्रै हामी खोजिराखेका छौँ। त्यसले गर्दाखेरि यो जुन खालले हामीले योजना छनौट गर्नुपर्ने हो, जुन खालले उद्योग धन्दालाई व्यापक बनाउनु पर्ने हो, आयोजना छनौट गर्नुपर्ने हो, कार्यान्वयनमा विधि अपनाउनु पर्ने हो, यी कुराहरूमा हामी नराम्रोसँग चुकेका छौँ। केही यस्ता उदाहरणहरू छन् टिकारामजी, हामीले जानेर नजानेर विकास गर्छौँ, विकास जस्तो देखिन्छ, तर त्यसमा राज्यलाई कति नोक्सानी परिरहेको छ भन्ने कुराको लेखाछेखा गर्ने हो भने पनि अलिकति हामी डरलाग्दो स्थितिले देख्दछु म।
त्यस्ता 3-4 वटा तपाईँले परियोजना उदाहरण लिएर गर्नुभयो भने पनि हुन्छ के। एउटा पोखराको विमानस्थल भन्नुहोस्, एउटा भैरवाको विमानस्थल भन्नुहोस्, एउटा काठमाडौँदेखि तपाईँको निजगढसम्मको फास्ट ट्र्याक भन्नुहोस्।
यी योजनाको बारेमा म विस्तारमा भन्न सक्छु। जस्तो तपाईँको के भयो भनेदेखि हामीले कुनै पनि आयोजना बनाउँदाखेरि ऋण लिएर बनाउने आयोजनामा त्यो आयोजना सम्पन्न भइसकेपछि त्यो आयोजनाको सञ्चालनले त्यसको सावर ब्याज तिर्न सक्ने सामर्थ्य छ भन्ने कुराको ठेगान नभइकन कुनै पनि आयोजना अगाडि बढाउन मिल्दैन। यो सामान्य कुरा हो। जब हामीले पोखरा एयरपोर्ट बनायौँ, जुन पोखरा एयरपोर्ट हामी पोखरा यहाँबाट हामी 20 मिनटमा पुग्छौँ प्लेनमा, हामी 4 लेनको सडक बनाउँदैछौँ, हामी 2-2.5 घन्टादेखि 3 घन्टामा हामी पोखरा पुग्छौँ भने हामीलाई पोखरा एयरपोर्टमा त्यस्ता को टुरिस्ट आउँछन् जुन पोखराको वरिपरि मात्रै घुमेर फर्कन्छन् सोझै, त्यो हिसाब किताबै हामीले गरेनौँ।
सोझै
नेपालमा आउने जुनसुकै पर्यटक
हिसाब किताब गर्ने मान्छेले गरेको भए पो गर्नु त, त्यो दरकारै भएन त्यहाँ,
यो गरेन। खालि के इच्छा भयो भने पोखरामा एयरपोर्ट बनाउने मात्रै आकाङ्क्षा भयो। पोखरामा एयरपोर्ट बनाउँदाखेरि के हुन्छ भन्दा काम गर्नेले काम पाउला, जग्गा हुनेको जग्गाको अधिग्रहणको पैसा आउला, पोलिटिकल पार्टीहरूलाई पनि केही त्यसबाट लाभ होला भन्ने लाग्यो होला। तर पोखरा एयरपोर्टको जुन शैलीले बन्यो र एक त यसको आवश्यकता छैन, त्यहाँमाथि जुन खर्च गरेर यसको बनाइएको छ, यो खर्च गरिएको पैसा त्यो पोखरा एयरपोर्टले कहिले पनि दिन सक्दैन। पोखरा एयरपोर्टले यदि हामीलाई एक किसिमले चिनसँग ऋणमा डुबाइराखेको छ, अर्को पोखरा जस्तो एयरपोर्ट बन्न हुँदैन भन्ने कुरा अर्थ मन्त्रालयका चाहिँ कर्मचारीले भन्नु पर्थ्यो। हामी ऋण कसरी तिर्ने भनेर त अर्थ मन्त्रालयको सचिव सहसचिवहरूलाई दरकार थियो होला नि त त्यसको बारेमा, सिभिल एभिएसनका कर्मचारीलाई थियो होला नि त, यो सञ्चालन गरेन भने हामीले कसरी पैसा उठाएर चाहिँ हामी तिर्छौँ भन्ने थियो होला नि त। यी सबै कुराहरू नगरेको कारणबाट म कुन टुङ्गोमा कहिलेकाहीँ मलाई कस्तो कस्तो चाहिँ एक किसिमको भय हुन्छ भनेदेखि यस्ता आयोजनाहरूले नेपाल र चिनको सम्बन्धमा पनि दरार पर्न सक्छ। किन दरार पर्न सक्छ भने हामी भनिराखेका छौँ नि, चिनको ऋण लिएर हामी डुब्यौँ पोखरामा भन्दाखेरि त चिन सरकारले हामीलाई डुबाउनको लागि त्यो ऋण दिएको हो कि भनेर त्यो न्यारेटिभ बन्न सक्छ।
त्यो भाष्य निर्माण हुन्छ।
त्यसले के गर्छ भन्दाखेरि नेपाल र चिनको बिचको सम्बन्धमा पनि एक किसिमको शङ्का उब्जाउ हुन्छ नि त। त्यस्तै अर्को उदाहरण छ, तपाईँको अन्तर्राष्ट्रिय उसले चाहिँ नागरिक उड्डयनले अनुमति नदिएको चाइनिज प्लेन हामीले किन ल्यायौँ नेपालमा? त्यसमा प्यासेन्जर राखेर उडायो भने अन्तर्राष्ट्रिय अपराध हुन्छ भन्ने कुरा जानकारी हुँदाहुँदै त्यो प्लेन हामीले किन ल्यायौँ त? त्यो प्लेन ल्याउनको लागि हुन्छ भनेर फाइल कसरी उठ्यो कर्मचारीबाट र कसरी निर्णय भयो राजनीतिक नेतृत्वबाट? यी त यस्ता चाहिँ विषयहरू हुन् टिकारामजी, यसको मूल्याङ्कन सबैले गर्न जरुरी छ र यसबाट पाठ सिक्न जरुरी छ। र तपाईँको लुम्बिनी एयरपोर्टको एउटा उदाहरण दिन्छु म अर्को।
पोखराको त यसले पुष्टि गर्यो नि, कति भयो उद्घाटन गरेको र अहिलेसम्म भएको छ कि छैन, र अब लगभग लगभग त्यो खुला भन्न सकिन्छ कि त्यहाँ अन्तर्राष्ट्रिय जहाजै आउँदैन,
आउँदैन, कुनै पनि हालतमा आउँदैन, ढुक्क भए हुन्छ। महिनाको एउटा आउला, दुईवटा आउला, त्यसको अर्थै भएन नि। एक दिनमा कतिवटा न्यारो बढीको प्लेन विदेशबाट आएर उड्यो भनेदेखि यसले ऋणको सावर ब्याज तिर्छ भनेर यदि कसरी मूल्याङ्कन गरेको छ, एकचोटि तपाईँले नागरिक उड्डयन मन्त्रालयको डिजीलाई नै सोधिदिनुहोस्, नेपालमा कतिवटा प्लेन आउनुपर्छ पोखरामा एक दिनमा, कतिवटा प्यासेन्जर बोकेर कतिवटा प्लेन आउनुपर्छ सोधिदिनुहोस् न। मलाई सबैभन्दा अर्को मलाई अर्को लागेको नेपालको हामीले चाहिँ हामी कसरी चुकिराखेका छौँ भन्ने कुरा चाहिँ लुम्बिनी एयरपोर्ट पनि हामी नराम्रो चुकेका छौँ भन्ने मलाई लाग्यो अहिले मैले पढ्दाखेरि। लुम्बिनी भनेको एसियाली विकास ब्याङ्कले ऋण सहयोगमा बनाएको एयरपोर्ट, त्यहाँ एयरपोर्ट चाहिन्थ्यो भन्ने कुरामा चाहिँ 50-50, त्यहाँ चाहिँ म पोखरा जस्तो म चाहिँ चाहिँदै चाहिँदैन थियो भन्ने पक्षमा म छैन, त्यो 50-50मा म छु त्यसको चाहिँ।
सन्देह छैन,
अब नेपाल र भारतको बिचमा हाम्रो सम्बन्ध बडो हेट एन्ड लभको सम्बन्ध छ। केही तहमा हेट छ, केही तहमा लभ छ, तर सम्बन्ध भनेको अप्ठ्यारोको सम्बन्ध छ भन्ने लाग्छ मलाई नेपाल र भारतको सम्बन्ध। त्यसले किन नि पुष्टि गर्छ भनेदेखि 700 किलोमिटर 800 किलोमिटरको दिल्ली र काठमाडौँको भ्रमणभन्दा नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री भेट्न 12,000 किलोमिटरको दूरी चाहिँ उपयुक्त भयो हाम्रो लागि, न्युयोर्क पुग्नु पर्यो होइन।
न्युयोर्क पुग्नु पर्यो।
भनेपछि त्यो सम्बन्धमा जटिलता छ भन्ने स्पष्ट भयो नि त। र हाम्रो म पहिला चाहिँ जलस्रोत मन्त्रालयमा काम गरेको र नेपाल सरकारमा बसेको मेरो अनुभवले के भन्छ भने नेपाल र भारतको सिमानामा बन्ने कुनै पनि पूर्वाधारमा नेपाल र भारतको बिचमा समस्या छ। त्यो समस्या तपाईँको महेन्द्र, अहिले हामी पूर्व पश्चिम राजमार्ग भन्छौँ, त्यो पूर्व पश्चिम राजमार्ग बनाउनेदेखि अहिले लुम्बिनी एयरपोर्ट बनाउने बेलासम्म पनि त्यो समस्या यथावत छ। आज लुम्बिनी किन चलेन भन्दाखेरि भारतले चाहिँ हामीलाई एरियल रुट दिएन भन्ने कुरा पढ्न पाइन्छ, सुन्न पाइन्छ, यसमा तपाईँ पनि जानकार हुनुहुन्छ।
र यसमा त अब यसमा धेरै राष्ट्रवादी भइरहनु आवश्यक छैन कि,
होइन, यसमा एउटा कुरोको टुङ्गोमा पुग्दैछु म। नेपाल र भारतको बिचको सिमाना क्षेत्रमा बनाउने आयोजना निर्माण गर्नुभन्दा पहिला हामीले भारतसँग गर्नुपर्ने समझदारी र सहमति पूर्ण रूपमा ठेगान नलागिकन हामीले एक रुपियाँ पनि खर्च गर्नु हुँदैन।
तर हामी गर्छौँ त्यस्तै।
यो मान्यता हाम्रो हुनु पर्यो। तर हामीले के गर्यौँ, एयरपोर्ट बनाइसक्यौँ, भारतले दिएको छैन, हामी डुबिराखेका छौँ, अब के भएसम्म भारतको हात माथि पर्यो। र मेरो चाहिँ एडिबीसँग, एसियाली विकास ब्याङ्कसँग मेरो अत्यन्त राम्रो सम्बन्ध। मैले एसियाली ब्याङ्कसँग बसेर धेरै ठुल्ठुला कामहरू गरेको छु नेपालमा, उहाँहरू धेरै सहयोगी, तर एसियाली विकास ब्याङ्क पनि चुकेको छ यसमा।
त्यो त बेइमानपन हो नि।
एसियाली बेइमान त म भन्दिनँ, तर एसियाली विकास ब्याङ्कले यो आयोजना स्वीकृत गर्नुभन्दा अगाडि तिमीहरूले नेपाल र भारतको बिचको एरियल रुटको सहमति, समझदारी, सम्झौता जे जे हो त्यो पहिला पूर्ण पालन गर, अनि मात्रै म ऋण दिन्छु भनेर उसले भन्नु पर्थ्यो।
एडिबीको कार्यालय भारतमा पनि छ, नेपालमा पनि छ।
र त्यो सहमति प्राप्त गर्नको लागि एडिबीले पनि भारतमा कूटनीतिक पहल गर्नु पर्थ्यो। त्यसकारण एडिबी पनि यसमा चुकेको छ भन्ने मलाई लाग्छ। र यस्ता धेरै उदाहरणहरू छन् के अरे टिकारामजी।
अब फास्ट ट्र्याककै
अब फास्ट ट्र्याकको त अलिक कथा लामो नै छ होइन। यो फास्ट ट्र्याक चाहिँ कस्तो हो भने तपाईँको फास्ट ट्र्याकको एउटा राम्रो पक्ष के थियो भनेदेखि वीरगन्जबाट 1 घन्टामा काठमाडौँ आइपुग्ने, काठमाडौँबाट यो एउटा चेहेरे कि के भन्ने एउटा टनल बन्यो भनेदेखि रसुवागढी पनि 1-1.5 घन्टामा पुग्ने, नेपाल र चिनलाई चाहिँ 2 घन्टाको बाटोबाट चाहिँ जोड्ने यो बाटो बन्न सक्थ्यो। यो बाटो बनाउने बेलामा चाहिँ तपाईँको हामीले बुट मोडलबाट बनाउने भनेर अगाडि बढायौँ। बढाइसकेपछि 129 अरब रुपियाँमा बनाउँछु भनेर उनी जसले प्रस्तावक हो भारतीय कम्पनी आए। त्यो भारत कम्पनीप्रति मेरो फेरि सकारात्मक दृष्टिकोण भएको मान्छे हुँ म। त्यो भारतीय कम्पनीसँग नै म नेपाल विद्युत प्राधिकरणको एमडी भएको बेलामा नेपाल भारत बिचमा प्रसारण लाइन उच्च क्षमताको बन्न सक्छ, बनाउनु पर्छ भनेर त्यो कम्पनीमा म जस्तै सहसचिव चाहिँ एमडी भएर गएका थिए मन्त्रालयकै। मित्तल, मैले अगाडिको नाम बिर्सेँ, उसँग मेरो धेरै राम्रो सम्बन्ध, उसले धेरै सहयोग गरेको। कारण त्यो कम्पनीप्रति मेरो यति सकारात्मक दृष्टिकोण थियो कि त्यो कम्पनीको कारणबाट, त्यसको पहलताबाट नै हामीले यो अहिलेको नेपाल भारत बिचको ढल्केबर मुजफ्फरपुरको प्रसारण लाइन निर्माण गर्न सकिएको हो।
मुजफ्फरपुर
त्यो कम्पनीले यो प्रस्ताव दियो फास्ट्याग बनाउनको लागि 129 अरबमा। तर यसमा जटिलता के थियो भनेदेखि उसले आफूले गरेको लगानी उठाउनको लागि सर्टेन नम्बर्स अफ भेहिकल चाहिँ त्यो बाटोबाट वार्षिक रूपमा चल्नुपर्छ भन्ने तथ्य थियो, तर त्यति भेहिकल चढ्ने अवस्था थिएन। त्यो नभइसकेपछि भएपछि विदेशीहरूले आफ्नो निजी लगानीबाट नेपालमा कुनै आयोजना बनाउनु पर्यो भनेदेखि जबसम्म आफ्नो पैसा असुली हुने, उठ्ती हुने ग्यारेन्टी हुँदैन, उसले लगानी गर्दैन। त्यसमा के शर्त रह्यो भनेदेखि यदि त्यति गाडीहरू चलेनन् भनेदेखि नेपाल सरकारले त्यसको क्षतिपूर्ति बापत दिनुपर्छ भन्ने भयो। त्यो शर्त खराब होइन, तर गाडीको सङ्ख्यामा जुन फरक थियो, एक्चुअलमा चल्न सक्ने र हामीले अनुमान गरेकोमा जुन फरक थियो त्यो फिजिबल थिएन।
अङ्कमै भन्ने हो भने त्यसको लागत एक,
129 अरब लागत भयो, तर हामीले त्यो दुरी त्यो एउटा ऐनबाट आएको फास्ट ट्र्याकलाई हामीले चाहिँ त्यसलाई बनाउने चाहिँ उसमा म नेताहरूले चाहिँ के अरे त्यो बेलाका मन्त्रीहरूले अथवा त्यहाँ सचिवहरूले बदनियतपूर्वकले गरे म भन्दिनँ, तर कानुन विपरीत कामहरू गर्नको लागि भनेर वार्ता भइरहेको थियो। जस्तो विदेशी लगानी ल्याउनको लागि त्यो आयोजना बुट मोडलमा बनाउन खोजेको, तर हामीले के गर्यौँ भन्दा 75 अरब ऋण हामीले नै दिने भयौँ उनलाई। भारतबाट हामीलाई अन्य विकासको लागि प्राप्त भएको पैसा हामी 75 अरब उसलाई दिने भनेर हामीले सहमति गऱ्यौँ।
त्यो भनेको भारतले नरेन्द्र मोदीले यहाँ आउँदा 1 खर्ब घोषणा
1 अरब डलर जुन दिने भनेर जुन उहाँले घोषणा गर्नुभएको थियो त्यो चाहिँ हामीले आयोजना छनौट गर्ने अधिकार हामीलाई थियो, तर हामीले त्यसलाई के गर्यौँ भनेदेखि त्यही भारतकै कम्पनीले बनाउने आयोजनामा दिने भनेपछि त त्यो नेपालमा आएको सिधा लगानी भएन, त्यो 75 अरब दिने भयौँ।
भएन।
15 अरब रुपियाँ हामीले अनुदान दिने भनेर भन्यौँ, 18 अरब रुपियाँ बराबरको बिमा गरिदिने भयौँ। झन्डै झन्डै आयोजना बनाउने रकमै हामीले दिने भइसकेपछि यो विवाद भयो। यो विवाद भएपछि संसदीय समितिले यसमा चाहिँ विरोध गर्यो, अर्थ समितिले प्रतिवेदनै दियो। मलाई ठ्याक्क अङ्क थाहा छैन, 30 वर्षमा 600 देखि 700 अरब रुपियाँ नेपाल सरकारलाई घाटा पर्छ भनेर प्रतिवेदन दियो र यो पटक पटक क्याबिनेटमा यो प्रस्ताव स्वीकृत गर्न पेश गरे पनि मलाई लाग्छ त्यो बेलाको मुख्य सचिव लीलामणि पौडेलको राम्रो प्रभावका कारण त्यो स्वीकृत हुन पाएन। सर्वोच्चमा मुद्दा पर्यो, मुद्दा परेपछि स्टे अर्डर भयो। स्टे अर्डर भइसकेपछि म भौतिक पूर्वाधार मन्त्रालयको सचिव भएर गएँ र मैले चाहिँ तत्कालीन प्रधानमन्त्री हाम्रो चाहिँ केपी ओलीज्यूलाई र अर्थमन्त्री विष्णु पौडेल र मेरो आफ्नो मन्त्री विजय गच्छदारलाई के भनेर कन्भिन्स गरेँ भनेदेखि यो आयोजना हाम्रो पैसाले बनाऊँ, आखिर 108 अरब त हामी दिने भइरहिराखेका छौँ नि, यो 150 अरबमा बन्छ र पार्लियामेन्टबाट यसलाई पास गरौँ भनेपछि पार्लियामेन्टबाट पास भयो। त्यसकै आधारमा सर्वोच्च अदालतले रिट खारिज गर्यो, पहिलाको सम्झौता बेठिक थियो भनेर व्याख्या गर्यो र हामीलाई अगाडि बढ्नको लागि उसले सहमति दियो। तर दुर्भाग्य के हो भनेदेखि सरकार ढल्नु त अब आफ्नो सामान्य कुरा भयो, तर त्यो आयोजनालाई हामीले नेपाली सेनालाई बनाउन दिने भनेर अहिले रमेश लेखक भौतिक मन्त्री, प्रचण्डजी प्रधानमन्त्री हुनुभएको बेला त्यो निर्णय भयो।
तर एक महिनामा सरकार डल्यो।
मेरो यसमा चाहिँ नेपाली सेनाले यसमा काम गर्न हुँदैन थियो भनेर म टिका टिप्पणी नै गर्दिनँ। दिन सरकारले हुन्थ्यो कि हुँदैन थियो, किनभने नेपाली सेनालाई हामीले भौतिक पूर्वाधार ठेकेदार चाहिँ बनाइरहेको थियो। पहिला सडकमा चाहिँ पहरा खन्ने, डाँडा फुटाउने ठुलो सहयोग छ नेपाली सेनाको। नेपालमा बन्ने पहाडका आयोजनाहरूमा ठुलो सहयोग छ नेपाली सेनाको। नेपाली सेना नभएदेखि सायद तपाईँको चाहिँ यो रसुवागढी जाने सडक, तपाईँको चाहिँ हुम्ला जाने सडक, यो कर्णाली यो गालीगण्डकी कोरिडोरहरू सायद बन्दैन थियो होला। त्यसमा उहाँले पदार्थ चाहिन्छ, जहाँ जहाँ बढी बढी श्रमिकको खाँचो पर्छ त्यसमा राम्रो काम गर्नुभएको थियो।
जहाँ जहाँ विस्फोटक पदार्थ चाहिन्छन् त्यहाँ अनिवार्य
तर हामीले यहाँ नेपाली सेनालाई ठेकदार होइन बनाउन सक्दैनौँ, किनभने त्यो उसको बुताको कुरै थिएन। उसलाई हामीले व्यवस्थापक बनाइदियौँ। नेपाली सेनाले यति ठुलो व्यवस्थापन गरेको अनुभवै छैन, तर कहिलेकाहीँ अनुभव पनि गर्न सकिन्छ, उहाँले गरिरहनु भएको होला, यसमा मलाई आपत्ति कुरो भएन। तर नेपाल सरकारले यो मूल्याङ्कन गर्नु पर्थ्यो, किन भन्दा सडक बनाउने काम त भौतिक पूर्वाधार मन्त्रालयको हो नि। भौतिक पूर्वाधार मन्त्रालयले मैले गरिरहेका म गर्न सक्दिनँ भनेर अरूलाई दिनु भनेको आफ्नो जिम्मेदारीबाट पन्सिनु हो नि। आपत्ति एउटा यो कुरामा भयो। र अहिले पढ्न र सुन्नमा आए अनुसार हाम्रो गएको उसमा प्रधान हाम्रो चिफ अफ आर्मी स्टाफले भन्दै हुनुहुन्थ्यो कति सालमा चाहिँ यदि हामीले छिचर्यौँ मात्रै भने पनि त्यो हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हुन्छ भन्नुभएको थियो। र अब मैले त भित्र पसेर हेरेको छुइनँ, तर 400 अरब लाग्छ यसमा भन्ने कुराहरू सुन्नमा आएको छ।
जबकि तपाईँहरूले 150 अर्बमा
हामीले 150 अरबमा मैले बनाउन सक्छु भनेर मैले चाहिँ त्यो बेलाको विकास समितिमा भनेको पनि थिएँ। अब त्यो भनेको कुरालाई अलिअलि बिर्सिदिउँ। तर म कहिलेकाहीँ के भन्छु भने नेपाली सेनालाई पनि मान्छेले भन्छ किन बनाएको भनेर। नेपाली सेना त अराएको काम गर्ने सङ्गठन हो नि त नेपालको सरकारले, उसले माग्या हो र उसले बनाएपछि बन्छ।
उसले मागे हो र
अलिकति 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 अलि हल्का फुल्का कुरा गर्ने हो भने तपाईँलाई अलि जोको रूपमा भन्ने हो भने किन सडक मात्रै देश चला भने पनि चलाइदिन्छ नि, नै भन्छ र उसले। र हामी
अझै तपाईँहरू वितण्डा मचाउँदै जानुहोस्, अझ भद्रगोल गर्दै जानुहोस्, त्यस पछाडि त कसैले नभने पनि सेनै त हो।
त्यसकारण यसरी हामी चुकेका छौँ कि। अर्को एउटा इन्ट्रेस्टिङ छ, अर्को योजना इन्ट्रेस्टिङ छ। हामी कसरी बिचका मान्छेहरूबाट हामी कसरी जानेर नजानेर हामी सञ्चालित हुन्छौँ भन्ने कुरा अप्पर त्रिशुली 3 भन्ने योजना छ। हेर्नुहोस्, त्यो अप्पर त्रिशुली 3 योजना म विद्युत प्राधिकरणको चाहिँ प्रबन्ध निर्देशक पहिलोचोटि भएको टाइममा हाम्रो चाहिँ चिन सरकारबाट पहिलो इपिसी कन्ट्र्याक्टमा 60 मेगावाट बनाउने भनेर सहमति भयो, बोलपत्र तयार पारियो। त्यहाँपछि म हटेँ, अर्को एमडी आउनुभयो, त्यहाँपछि अर्को मन्त्री आउनुभयो, त्यसलाई बोलपत्र गर्नुभयो, 60 मेगावाटको सम्झौता गर्नुभयो। 60 मेगावाटको सम्झौता भएको, 60 मेगावाट आयोजना स्वीकृत भएको छ, 60 मेगावाटको लागि चिनसँग सम्झौता भएको छ, 60 मेगावाटको लागि बोलपत्र आह्वान भएको छ, सम्झौता भएको छ। त्यसलाई 4 वर्षसम्म 90 मेगावाट बनाउनुपर्छ भनेर त्यो आयोजनालाई को निर्माण कामलाई अगाडि नै बढाइएन। म दोस्रो पटक एमडी भएर सानो सङ्क्रमणकालीन अवस्था थियो, हाम्रो चाहिँ सचिवहरू मन्त्री भएको बेलाको कुरा हो। त्यो सङ्क्रमणकालीन अवस्थामा प्राधिकरण पनि सङ्क्रमणमा परेपछि मलाई तपाईँ त्यहाँ जानुहोस् भनेर मलाई भनिसकेपछि चाहिँ म त सचिव हुने बेला भएको थियो, यस्तो चाहिँ समस्या परेको बेलामा जाउँ नजाउँ भइराखेको थियो, तैपनि यो च्यालेन्जिङ टाइम भनेर म गएँ। त्यो गइसकेपछि मैले 4 वर्षपछि 60 मेगावाट बराबरको नक्सा र डिजाइन मैले अप्रुभ गरेर त्यो आयोजना बनेर अहिले सम्पन्न भएको छ। अब त्यो 4 वर्षको पिरियडमा नै यो बनिदिएको भएदेखि कति कति अरब रुपियाँ 60 मेगावाटबाट 90 मेगावाट बनाउने खेलमा जति मान्छेहरू लाग्यो त्यसमा जानेर नजानेर त्यो बेलाको प्रत्येक राजनीतिक नेतृत्व त्यसमा चाहिँ लागेको छ भनेर किन पुष्टि हुन्छ भने किन कसैले पनि 60 मेगावाटमा सम्झौता भएको छ बना भनेर आदेश दिएन? जलस्रोत मन्त्रीले किन दिएनन्, ऊर्जा मन्त्रीले किन दिएनन्, सचिवले किन दिएनन्? यो विषय प्रधानमन्त्री कार्यालयमा उठ्यो होला, त्यहाँ किन दिएनन्? यो किन 90 मेगावाट बनाउन हिँडिरहनु भएको छ तपाईँहरू, 60 बनाउनुहोस् भनेर किन कसैले नि भनेन?
अन्त त फेरि 60 नै भयो।
जबकि त्यो 60 मेगावाट बनाउने अधिकार चाहिँ वास्तव भन्ने हो भने आयोजना प्रमुखलाई थियो। त्यो नक्सा र डिजाइन अप्रुभ गर्ने भनेको आयोजना प्रमुखले हो। ऊ बनाउन मानिरहेको थिएन। ल त नबनाउनु भने मै सही गर्छु भनेर मैले सही गरेपछि मात्रै उसले सही गर्यो।
यी त चारवटा उदाहरणहरू हुन्, हाम्रा परियोजना कस्ता हुन्छन् भन्ने
यस्ता धेरै छन्। त्यसलाई मैले के भन्न खोजेको भनेदेखि हामीले आयोजना निर्माण गर्ने छनौटमा, विधिमा, कार्यान्वयनमा ठुलो समस्या छ। अर्को समस्या झन् कहाँ गएर चाहिँ मैले अझ चिन्ताको विषय कहाँ छ भने यो समस्या छ भनिसके अर्को समस्या भनेको हेर्नुहोस्, देशलाई आर्थिक उन्नति गर्न भनेको मैले भनेको हाम्रो कन्टेक्स्टको समृद्धि प्राप्त गर्नको लागि नेपालको आर्थिक वृद्धि दर 7 देखि 10% हुनुपर्छ। त्यो 7 देखि 10% कुनै पनि मुलुकको अर्थव्यवस्था आज त्यसको बेन्चमार्क मानेर त्यसलाई 7 देखि 10% को आर्थिक वृद्धि दरमा पुर्याउने अर्को 10 वर्षसम्म कन्टिन्यू पुर्याउने हो भने हरेक वर्ष जिडिपीको 25 देखि 35% पैसा कल कारखाना, प्रविधि र पूर्वाधारमा खर्च गर्नुपर्छ भन्ने कुरा नोबल लरेटहरूले लेखेका छन्। त्यो मैले धेरैकोबाट पढेँ। मैले त्यो, म शास्त्रीय अर्थविद होइन, म अर्थतन्त्रको जिज्ञासु र विद्यार्थी, आफै सो अध्ययन विद्यार्थी हुँ म।
जिज्ञासु
मैले विकास एउटा लेभलसम्म बुझेको छु, त्यो हुनुपर्ने रहेछ। अब नेपालमा कल कारखाना शून्यमा छ भन्दाखेरि हुन्छ।
ऋणात्मक जस्तो छ।
किन शून्यमा छ भने तपाईँको भने होइन भने बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म आयात वस्तु खरिद गरेको वस्तुमा हामी निर्भर छौँ भनेपछि त कल कारखाना त रहँदै रहन्छ नि नेपालमा, त छँदै छैन भन्दा भयो। पूर्वाधारमा हामी 25 देखि 30%मा जिडिपीको खर्च गर्नुपर्छ भनेको हामी त्यस्तै 7-8%मा चाहिँ बजेट विनियोजन गर्छौँ, त्यो नि आधी खर्च हुँदैन। तपाईँको जिडिपीको 4% 5% पूर्वाधारमा खर्च गरेर कारखाना शून्य छ, कहिले 7 देखि 10% पुर्याउनुहुन्छ तपाईँले? भनेपछि पूर्वाधारमा हामीले पैसा लगानी गर्ने र कल कारखानामा पैसा लगाउने गर्ने विधि अपनाउनु पर्यो, त्यसको चाहिँ नीति बनाउनु पर्यो, विधि अपनाउनु पर्यो, त्यसलाई चाहिँ कारणमा लग्नु पर्यो। त्यो गर्नको लागि केही मूलभूत कुराहरू छन् के गर्नु पर्यो तपाईँको।
जस्तो अब यसकै लागि नि विशेष गरी यहाँ देखिँदाखेरि अरू थुप्रै पक्षपाटा देखिए भने मूलभूत रूपमा राजनीतिज्ञ र कर्मचारी स्थायी संरचनाका रूपमा यी दुईटा एकअर्काका अडेस लाग्ने भित्ता हुन्। एउटाले नीति बनाउँछ, एउटाले कार्यान्वयन गर्छ। यिनीहरूको चाहिँ भूमिका कस्तो छ एकअर्का बिचमा?
त्यसो राजनीतिक म चाहिँ कस्तो तपाईँको भनेदेखि म यो अलिकति म लोकसेवा आयोग अलिक ढिलो पास गरेको मान्छे, मेरो 28 वर्ष मात्रै मेरो चाहिँ सरकारी सेवामा छ। किन भन्दाखेरि बौद्धल नआइकन म लोकसेवा पास गर्ने मेरो इतिहास थिएन, किनभने म पञ्चायती व्यवस्थामा चाहिँ अलि राम्रैसँग विद्यार्थी आन्दोलन गरेकोमा भाग लिएको मान्छे, म चिनिएको चाहिँ भएको हुनाले लोकसेवा आयोग मेरो लागि चाहिँ भित्र छिर्ने बाटो थिएन। रहेनछ पछि थाहा पाएँ मैले, किनभने मेरो आफ्नै गाउँको चाहिँ पुलिस रिपोर्टको आधारमा मलाई पटक पटक मलाई चाहिँ अन्तर्वार्तामा फेल गरियो। म बौद्ध आएपछि पास भएको हुनाले मेरो त्यति धेरै लामो चाहिँ माथिल्लो स्तरमा अनुभव छैन। किन भन्दाखेरि म अलिक पछि प्रवेश गरेँ, मेरो प्रमोसन हुने कुरो भएन पछि प्रवेश गरिसकेपछि। र म प्रवेश गर्दाखेरि त मभन्दा सिनियर इन्जिनियर त 150 जना थिए, मभन्दा सिनियर इन्जिनियर। तर पछि 2047-49 सालमा निजामती सेवा ऐन आयो, त्यो ऐनले चाहिँ खुला प्रतिस्पर्धामा जाने बाटो खोलिदियो। त्यो गरेको कारणले म चाहिँ चाँडै फेरि सहसचिव भएँ। तर सहसचिव भएर सचिवमा रिटायर हुने बेलासम्मको मेरो चाहिँ 4-5 वर्षभन्दा लामो मेरो चाहिँ मेरो प्रभावकारी भूमिका छैन, मेरो प्रभावकारी भूमिका छैन।
त्यो टिठलाग्दो अवस्था त म आउँछु एकछिनमा,
किनभने मलाई सीमित, मैले विद्युत प्राधिकरणमा बसेको 3 वर्ष र सचिव भएर बसेको मेरो 3 वर्ष र पुनर्निर्माण प्राधिकरणमा बसेको मेरो 1 वर्ष बाहेक मेरो कुनै पनि मैले त्यस्तो ठाउँमा मैले काम गरेको छुइनँ जसले प्रभाव पार्न सकोस्। तथापि मैले केही राजनीतिक नेताहरूसँग बसेर काम गर्ने मौका प्राप्त गरेको छु।
त्यो म सोधौँला।
मलाई एउटा कुरा के भनेदेखि राजनीतिक नेतृत्वको मैले देखेको कमजोरी भनेको चाहिँ उहाँहरूमा आएको कुराहरूको फिल्टर गर्ने उहाँहरूसँग मेकानिजम छैन। अध्ययनको त कमी, मैले अध्ययन भनेको तपाईँको चाहिँ राजनीतिक लिट्रेचर पढ्नु भएको छैन पनि भन्दिनँ मैले उहाँले एकाडेमिक डिग्री पनि छैन म भन्दिनँ, तर एउटा अध्ययन हुन्छ नि तपाईँको अर्थशास्त्र, व्यवहारिक अर्थशास्त्र र तपाईँको चाहिँ विकासको बारेको अध्ययन ज्ञानको चाहिँ अभाव त भन्दिनँ, केही डिफिसिट चाहिँ छ त्यसमा उहाँहरूको छ।
समझ
कसैले पनि कुनै पनि प्रस्ताव ल्याइसकेपछि उहाँहरू अलिकति त्यो प्रस्तावको पछाडि बहकिने बानी छ र नेताहरू कन्भिन्स भएर ठिक बेठिकका कुराहरूमा त्यति धेरै विश्लेषण नगरिकन उहाँले जब टेबलमा फ्यालिदिनुहुन्छ, कर्मचारी तन्त्रमा पुग्छ, उहाँ कर्मचारी तन्त्रले त्यसलाई आफ्नो अध्ययन, आफ्नो ज्ञान र अनुभवले ठिक र बेठिक भन्दाखेरि पनि यो माथिबाट आएको हुनाले गर्नै पर्ने विषय होला भनेको टाइपले गरिदिने परिपाटी छ भन्ने मलाई लाग्छ। र त्यो अर्को त्यो किन त्यस्तो पनि भयो भन्दाखेरि नेपालमा दुईटा चिजको चाहिँ एउटा मैले बडो कमजोरी देखेको छु कर्मचारी प्रशासनमा। नेतृत्व तहले हेर्नेमा पनि दृष्टिकोणमा कमजोरी छ, आफ्नो काम गर्ने शैलीमा पनि कमजोरी छ। हेर्ने दृष्टिकोणमा के चाहिँ कमजोरी छ तपाईँको भनेदेखि समयमा निर्णय नगर्ने र निर्णय नै नगर्ने मान्छे कारबाहीको भागीदारी छैन, सधैँ पुरस्कृत हुन्छ, किनभने उनीहरू विवादमा कहिल्यै पर्दैनन्।
पुरस्कृत हुन्छ।
र यो नेताहरूको राजनीतिक नेतृत्वले अराई पराईको काम देशकै हितमा भनेर गर्नुहुन्छ। म उहाँहरूले यो देश बिग्रोस् भन्नुहुन्छ भनेर म कहिले पनि भन्दिनँ। उहाँको सोच यो देश बिग्रोस्, यो योजना बिग्रोस्, नेपाली जनता गरिबी नै हुन् भनेर उहाँहरूले भन्नुहुन्छ भन्यो भने त्यो अन्याय हुन्छ। तर काम गराई र परिणामले चाहिँ त्यस्तो परिणाम दिइराखेको छ जसले गर्दाखेरि एउटा निराशा, एउटा आक्रोशको वातावरण नेपालमा बन्दै गइरहेको छ। अब काम गर्ने मान्छेहरूको बारेमा चाहिँ अलिकति त्यसले एन्टी करेन्ट जान खोज्यो, ठिक ढङ्गले प्रस्ताव राख्यो, अलिकति उहाँहरूसँग भन्यो भने ए यो जान्ने भनेर तीमाथि चाहिँ अलिकति सहानुभूतिको र उसको चाहिँ वृत्ति विकासमा उसले पाउने अवसरमा उनीहरूलाई अगाडि सारिएको छैन भन्ने कुरा भन्दाखेरि अन्यथा नै हुँदैन, त्यो भन्न म अप्ठ्यारो पनि मान्दिनँ। एउटा उहाँहरूमा त्यो प्रब्लम समस्या छ। हाम्रोमा के छ भनेदेखि हामी कर्मचारीमा चाहिँ निर्णय गरेर विवादमा पर्नुभन्दा नगरेरै बस्दा मलाई ठिकठाकै भइराखेको छ नि, भनेकै ठाउँमा सरुवा भइरहेको छ, भनेकै ठाउँमा चाहिँ विदेश घुम्दा पनि भन्नै पाएको छ, पुरस्कार पनि यो के अरे कर्मचारीले पाउने पुरस्कार पनि पाएकै छ, यो कहिले दिनुहुन्छ अनि त्यस्तो पुरस्कारमा हाम्रो नाम त कहिले सिफारिसै भएन हेर्नुहोस् होइन। कस्ता कस्ता मान्छेले यो चाहिँ के भन्छ, यो के के पुरस्कार दिन्छ नि संविधान दिवसमा हाम्रो नेपाल सरकारले तकमाहरू, त्यस्तो पाउने मान्छेहरूको नाम सुन्दाखेरि हामी आफै छक्क पर्छौँ हाम्रो कलिग्सहरूकोमा देखेर है, त्यो अवस्था छ। त्यसकारण एउटा अर्को चाहिँ मैले के देखेँ भनेदेखि तपाईँको कर्मचारी प्रशासनमा स्थिरता हुनुपर्ने हो, त्यो छैन। त्यो चाहिँ
तपाईँको 28-30 वर्षको अनुभवले के भन्छ, कसरी चलाएको छ त यो कर्मचारी तन्त्र?
कर्मचारी तन्त्र चाहिँ एडहकमा चलेको छ। किन भन्दाखेरि कुनै पनि एक त नेपालमा सरकार परिवर्तन छोटो छोटो समयमा हुन गयो, भइसकेपछि प्रभावकारी ठाउँ भनेको जहाँ बसेर केही राम्रो कामहरू गर्न सकिन्छ भन्ने ठाउँमा चाहिँ अलिकति एडहक बेसिसमा र अलिक सतही रूपमा नै निर्णय गरेर पठाउने परिपाटी छ। त्यसले गर्दाखेरि कर्मचारी तन्त्र नन पर्फर्मिङ एउटा त्यो कारणले छ। तर त्योभन्दा बढी पनि नन पर्फर्मिङ चाहिँ हाम्रो एटिच्युड र क्यारेक्टरै नन पर्फर्मिङ छ। जो नन पर्फर्मिङ छ त्यसकै उन्नति हुन्छ नेपालमा भन्ने कुरा चाहिँ स्पष्ट छ। त्यो हिजोको कुराहरूमा हेर्नुहोस् तपाईँले, आजको कुराहरूमा हेर्नुहोस्, पर्फर्मर भन्दाखेरि नन पर्फर्मरको चाहिँ बढी उन्नति भएको म देख्दछु नेपालमा। र यो समस्या जबसम्म राजनीतिक नेतृत्वले निर्णय ढिला गर्ने र निर्णय नगर्ने कर्मचारी चाहिँ निर्णय गरेर गलत गर्ने कर्मचारी भन्दा यी चाहिँ कारबाहीका भागीदारी हुन् भन्ने सिद्धान्त जबसम्म प्रतिपादन गर्दैन नेपाल सरकारले, तबसम्म कर्मचारीहरू नन पर्फर्मिङै रहन्छन्, यसमा कुनै पनि सुधार हुँदैन।
गोपनीयताको तपाईँहरूको मर्मले पनि नाम उल्लेख गर्न त नमिल्ला अथवा कहिलेकाहीँ गरे पनि हुन्छ होला, पछि आत्मकथामा उल्लेख गर्नुहुन्छ होला। त्यस्ता केही केही असाध्यै टिठ लाग्ने कुराहरू, घटनाहरू हुन्छन् नि आफ्नै कलिग्सका विषयमा, अग्रजका विषयमा, अनुजका विषयमा।
छ। बडो दुःख कस्तो भने निजामती सेवामा प्रवेश गरिसकेपछि मान्छेको आकाङ्क्षा पहिलो खुड्किलोमा हुन्छ, तर ऊ बिस्तारै बिस्तारै माथि जाँदाखेरि आफ्नो उमेरले भ्याएसम्म, आफ्नो चाहिँ योग्यताले भ्याएसम्म सचिवको सपना देख्ला, त्यहाँपछि मुख्य सचिवको सपना देख्ला। त्यो र मुख्य सचिव भन्ने कुरा चाहिँ क्षमता योग्यताले भन्दाखेरि पनि परिस्थितिजन्य पद हो। त्यो चाहिँ तपाईँ निजामती सेवाको माथिल्लो तहको मुख्य सचिव पद खाली भएको टाइममा तपाईँ त्यहाँ हुनु पनि पर्यो सचिवमा र वरिष्ठ पनि हुनु पर्यो।
प्रधानमन्त्री पर्यो,
वरिष्ठ भइसकेपछि प्रधानमन्त्रीजीले मन पराउने मन नपराउने, चाहने नचाहने आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि तपाईँको त्यो पदमा कहिलेकाहीँ परिस्थितिले कोही मान्छे पुग्छन्, नपुग्नु मान्छेहरू पुग्छन्, तर पुगिसकेपछि उनले त्यो आफ्नो कार्य सम्पादन र नेतृत्वले म नपुग्नु पर्ने पार्ने मान्छे पनि परिदनले म पुगेँ, तर म सचिव हुन लागेको रहेछु भन्ने कुरा अरूले मान्ने हुने काम गर्नुपर्छ। होइन भनेदेखि एक त नेचुरल प्रोसेसमा नपुग्ने, अर्को तपाईँको चाहिँ पर्फर्म पनि नगरिसकेपछि त अरू सचिवलाई त अन्याय भयो नि त। त्यस्तो एकदम उदाहरणहरू छन् नेपालको कन्टेक्स्टमा, जस्तो कोही मान्छेहरू त्यो ठाउँमा पुगिसकेपछि हो यो मान्छे त मुख्य सचिव हुनको लागि उपयुक्त रहेछ यो त भनेर प्रमाणित गर्ने मान्छेको नाम लिनु पर्दाखेरि, तर उहाँहरू चाहिँ नेचुरल प्रोसेसमै हुनुभएको विमल कोइराला र लीलामणि पौडेलको म नाम लिन चाहन्छु। मैले आफूले भएको मुख्य सचिवमा विमल कोइरालालाई किन लिन्छु, म उहाँको मात्र काम गरिनँ, तर राजाको शासन भएको बेलामा कर्मचारीलाई के काटेर, त्यो बेलामा मैले त्यो शब्द बिर्सेँ, पुर्जी के भन्छ त्यो कुनै एउटा चाहिँ एउटा रिपोर्ट बनाएर जागिरबाट निकाल्न पाउने जुन कठोर पञ्चायतको टाइममा थियो, त्यो चाहिँ त्यो बेलाको सामान्य त्यो पजरी टाइपको त्यो हाम्रो रमेशनाथ पाण्डे सामान्य प्रशासन मन्त्री भएन उहाँले प्रस्ताव लानुभएको थियो क्याबिनेटमा।
पजनी गर्ने
विमल कोइरालाले त्यो पास हुन दिनु भएन राजाको शासनमा। भनेपछि हो त्यस उहाँले कति काम गर्नुभयो मलाई थाहा छैन, कति काम गर्नु भएन मलाई थाहा छैन, तर एउटा कामले नै विमल कोइराला यो मुलुकको मुख्य सचिव हुन लागेको मान्छे रहेछ भनेर भने प्रमाणित गर्नुभयो। अर्को लीलामणि
पौडेल
पौडेल, उहाँसँग त उहाँको तिन वर्ष कार्यकालमै सहसचिव र सचिवको भूमिकामा म उहाँको मातहतमा काम गर्ने मलाई अवसर प्राप्त भयो। उहाँका आफ्नै कमी कमजोरी होलान्, आफ्नै विशेषताहरू छन्, त्यसको उहाँको चाहिँ स्ट्रेन्थ पनि नभएको होइन, पनि छ।
विशेषता
एउटै कुराले मान्छेलाई प्रमाणित गरिदिन्छ कि उहाँलाई मुख्य सचिवबाट हटाएर अर्को अनुकूलको मान्छेलाई बनाउन खोजेर उहाँलाई संविधान सभाको सदस्य बनाउने प्रस्ताव पनि उहाँले अस्वीकार गर्नुभयो। उहाँले के भन्नुभयो भनेदेखि म 3 वर्षको लागि मुख्य सचिव भएको हुँ, मैले बिचमा छोडेँ भने यो जुन एउटा सिक्वेन्स छ, हाम्रो चेनको सिक्वेन्स छ, त्यो सिक्वेन्स बिग्रिन्छ। मलाई मुख्य सचिवबाट निवृत्त भएपछि जे जे जिम्मेदारी दिनुहुन्छ मलाई उपयुक्त लाग्यो भने म वहन गर्छु, तर म मुख्य सचिव राजीनामा गर्दिनँ भनेर भन्नुभयो। त्यहाँपछिका मुख्य सचिव हेर्नुहोस्, सोमलाल सुवेदी मुख्य सचिव हुनुभयो। सहसचिव गएर बस्ने पदमा केही हजार डलर आउँछ भनेर उहाँले बिचमा मुख्य सचिवबाट भाग्नुभयो उहाँ।
एसियाली विकास ब्याङ्कमा जानु।
त्यसलाई म भागेको भन्छु उहाँलाई, किन भन्दाखेरि बडो गलत प्रक्रियाबाट मन्त्री परिषद निर्णय गरेर उहाँ त्यो जानुभएको छ। भनेपछि उहाँले अरू धेरै राम्रो काम गर्नु भएको रहेछ भने पनि जुन छैन त्यो एउटा काण्डले उहाँ मुख्य सचिव हुनको लागि उपयुक्त मान्छे नै होइन। त्यहाँपछि अर्को मुख्य सचिव हुनुभयो राजेन्द्र किशोर छेत्री, त छोटो समय हुनुभयो, उहाँ मुख्य हुनै नपर्ने मान्छे। सायद सोमलाल सुवेदी मुख्य सचिव पूर्ण कार्यकाल खान्थ्यो भने मुख्य सचिवमा हामी पनि दौडधुप गर्ने हाम्रोमा अवसर प्राप्त हुन्थ्यो। दौडधुप गर्नैपर्छ नेपालमा, हुन त हुँदैन त्यो बेग्लै कुरा हो। हामीले त्यो दौडधुप गर्न पाएनौँ, हामी वञ्चित भयौँ त्यो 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 प्रक्रियाबाट। लोकदर्शन हुनुभयो, बेलायतको राजदूतको पदसँग उहाँले मुख्य सचिव साट्नुभयो। उहाँहरू हो जो अर्थ मन्त्रालयमा हुँदाखेरि पोखराका निर्णयहरू भएका हुन्, चाइनिज प्लेनका निर्णयहरू भएका हुन्, लुम्बिनीका निर्णयहरू भएका हुन्। उहाँहरू अर्थ मन्त्रालयको कि सहसचिव हुनुहुन्थ्यो कि सचिव हुनुहुन्थ्यो, उहाँले साट्नुभयो। त्यहाँबाट हुनै नपर्ने मान्छे फेरि हाम्रो शङ्करदासजी हुनुभयो। उहाँ बडो शालीन भलाजी मान्छे, उहाँलाई पनि नराम्रो टिका टिप्पणी मेरो केही पनि छैन। त्यो तपाईँको सिक्वेन्समा उहाँ हुनुभएको भए उहाँ उपयुक्त मुख्य सचिव हो उहाँ चाहिँ, तर उहाँ पनि भद्रगोलमै मुख्य सचिव हुनुभएको हो। त म भद्रगोलमा भएँ, एउटा औचित्य पाएँ, अब म त थिति बचाउँछु भन्न सक्नुहुन्थ्यो नि उहाँले। उहाँले पनि कता राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा मुख्य पद साट्नुभयो। मुख्य सचिव पद सारा दुनियाँ नेपालले देख्छ, त्यहाँको नियुक्ति प्रक्रिया त यो छ टिकारामजी, सचिवमा के होला, महानिर्देशकमा के होला, आयोजना प्रमुखमा के होला भनेर शङ्का गर्ने ठाउँ रहन्छ। भरे ती निर्णयहरू चाहिँ फेरि उपयुक्त नै भएका हुन्, सही नै भएका होलान्। तर मुख्य सचिवमा यो भइरहेको छ भनेदेखि त्यो ठाउँमा के भइरहेको होला भनेर प्रश्न गर्न सक्छ जनताले, पत्रकारहरूले, सञ्चार जगतले प्रश्न गर्न सक्छ नि, प्रश्न ठाउँ त रह्यो नि। त्यसकारण यो खाले हामीले एउटा मुख्य सचिवको पदलाई त स्थिर बनाउन सक्दैनौँ।
भने अरू तहको त किन धेरै छलफल गर्नु पर्यो?
तपाईँ नेपाल सरकारको विशिष्ट श्रेणीमा सचिव भइसकेको पात्र, अरूलाई तपाईँभन्दा वरिष्ठलाई अगाडिकालाई टिप्पणी गर्नुहुन्छ भने तपाईँप्रति पनि प्रश्न आउँछ। अर्जुनकुमार कार्कीले चाहिँ निजामती सेवामा उपल्लो तहमा सचिवमा गएर गरो के त? तपाईँले मौका पाउँदा के के गर्नुभयो?
मैले के भन्छु भने नि, म फेरि त्यस्तो चाहिँ म चाहिँ एकदम बिरलै मान्छे हुँ, मैले चाहिँ कसैले नगरेका कामहरू गरेँ, म चाहिँ सबैजना बेठिक म ठिक मैले भनिराखेकै छैन। तपाईँले पनि धेरै राम्रो कामहरू गर्नुभएको छैन भने पनि तपाईँ पर गएर हेरिसकेपछि त्यहाँ त्यति कामहरू चाहिँ ठिक भएका रहेनछन् है भनेर भन्न पाउनुपर्छ, भन्नुपर्छ।
अनि तपाईँले चाहिँ के के गर्नुभयो?
तथापि म नेपाल विद्युत प्राधिकरणको 3 वर्ष, एकचोटि 2 वर्ष, एकचोटि 1 वर्ष, र म चाहिँ सहरी विकास मन्त्री सचिवमा 1 वर्ष र 8-9 महिना भौतिक सचिव 1 वर्ष, राष्ट्रिय पुनर्प्राधिकरण सचिव, यति भएको समयमा चाहिँ मैले केही कामहरू गरेँ भनेर मैले यहाँ भन्दाखेरि
मैले सोधेपछि त भन्नै पर्यो नि।
भनौँला, भन्छु पनि म, तर त्यो कामहरू मैले चाहिँ मेरो पदीय जिम्मेदारी निर्वाह गरेको, मैले कुनै ठुलो कुरा गरेको होइन। त्यो कुराहरू मैले गर्नुपर्ने कामहरू गरेको, किन I am paid for doing that. म यहाँ कुनै चाहिँ सामाजिक सेवाको रूपमा मात्रै म जाहिर खाइरहेको छैन, म त स्वार्थमा खाइरहेको छु। मैले तलब भत्ता होइन, कतिचोटि त तपाईँको चाहिँ मन्त्रीज्यूहरूले भन्दा पनि ठुलो गाडी चढ्ने सौभाग्य होइन, बिजनेस क्लासमा उड्न पाउने सौभाग्य प्राप्त गरेर त्यो पदमा म छु भनेपछि मैले त्यो पद न्याय गर्नुपर्छ। म नेपाल विद्युत प्राधिकरणमा बसेर मैले गरेको कामहरूको फेरस्ती मैले भन्नुपर्दाखेरि धेरै हुन सक्छन्। सबैभन्दा पहिला मिडल मर्स्याङ्दी आयोजनामा चाहिँ ठुलो समस्या थियो। हेर्नुहोस्, म एमडी भएको बेलामा 16-17 घन्टा लोड सेडिङ छ नेपालमा, र म मिडल मर्स्याङ्दीमा हुँदाखेरि मिडल मर्स्याङ्दीको काम सम्पन्न भइसकेपछि पनि ठेकदारले त्यो आयोजनामा एउटा सानो काम गर्न बाँकी थियो, त्यो काम गर्न मानेन। त्यो भनेको तपाईँको बाँधको तल एउटा सानो चाहिँ ड्रेनेज बनाउनु पर्ने थियो। त्यो ड्रेनेज बनाउन भन्दा नक्सा दिएपछि उसले नक्सा हाम्रो तिमीहरूको डिजाइन ठिक छैन भन्यो, हामीले ठिक छ भन्यौँ। उसले चाहिँ बेलायतको कन्सल्ट्यान्ट नियुक्त गर्यो आफैले, त्यसलाई बेठिक प्रमाणित गर्यो र स्विजरल्यान्डको इन्सुरेन्स कम्पनीलाई उसले के भनेर फकायो भनेदेखि तैँले इन्सुरेन्स कभरेज नगर यो आयोजना भन्यो। त्यो काम नहुँदाखेरि उसले इन्सुरेन्स कभरेज झिक्यो भने त्यो काम होइन, सम्पूर्ण आयोजना काम ठप्प हुन्छ। हेर्नुहोस्, आयोजनामा तपाईँले एउटा चाहिँ तपाईँको डोजर चलाउन पाउनुहुन्न, एउटा श्रमिकले एकचोटि खन्न पाउँदैन इन्सुरेन्स कभरेज गयो भनेदेखि। दसौँ अरबको प्रोजेक्ट हामी के गर्ने? यतिकै मुख दर्शक भएर बस्ने अब कि तपाईँले के गर्ने भन्दाखेरि हामीले यति ठुलो जोखिम उठाएर के भनेर चिठी लेख्यौँ भने तैँले यो अनुसार गर, तेरो इन्सुरेन्स कभरेज चाहिँदैन, यसको इन्सुरेन्स कभरेजको जिम्मा नेपाल विद्युत प्राधिकरणले लिन्छ भनेर हामीले सही गऱ्यौँ। म दाद दिन्छु त्यो बेलाको 3 जना मान्छेलाई, मेरो प्रस्तावलाई उहाँहरूले गरौँ भन्दाखेरि सही ज्ञानबहादुर कार्की मन्त्री, शङ्कर कोइराला सचिव र रामेश्वर खनाल अर्थ सचिव, उहाँ 3 जना मान्छेले त्यसमा सही गर्नुभयो। यदि त्यो आयोजनामा एकछिन मान्नुहोस् भूकम्प आयो कुनै दिन हाम्रो त्यो पिरियडमा, बाढी आयो भने आज हामी सबैजना आज हामी कटघरामा उभिएका हुन्थ्यौँ। हामीलाई कसैले पनि ओहो तिमीहरूले त्यो बेला गर्नु पर्थ्यो गर्यौ यार भन्दैन थियो कसैले पनि। किन गर्यौ तिमीहरूले थाहा हुँदा हुँदै 10 अरब 12 अरब रुपियाँको जिम्मा लिने तिमीहरूले यो जानी जानी गरेको हो, के स्वार्थले गरेको भनेर प्रश्न खडा हुन्थ्यो आज हामीमाथि। तर हामीले त्यो जिम्मा लियौँ, आयोजना बन्यो, आयोजना उद्घाटन भयो, अहिले आयोजना चलिरहेको छ। तर कसैले पनि आजसम्म त्यहाँ पछिका मान्छेले हेऱ्यो होला नि एमडीहरूले हामीले गरेको निर्णय, यो मिडल मर्स्याङ्दी बनाउँदाखेरि त्यो बेलाको मन्त्री, दुईटा सचिव र अर्जुन कार्की र त्यो बेलाका चाहिँ सञ्चालक समितिका सदस्यहरूले कत्रो निर्णय आँट गरेर गरेका रहेछन् र कसरी कन्भिन्स गरेर अर्जुन कार्कीले भनेर कसैले भन्न चाहँदैन। त्यसकारण मैले के भनेको तपाईँको गरेको कामको यहाँ स्याबासी दिने चलन छैन।
अरू
हामीले स्याबासी खोज्न गरेको मेरो जिम्मेदारी हो टिकारामजी, म त्यो कुर्सीमा बसेपछि मैले त्यो गर्नु पर्थ्यो। तर म आज पछि फर्केर हेर्दाखेरि मलाई जुन खालको वातावरण बन्यो मेरो पछि नोकरीको मेरो सिलसिलामा, सायद म गर्दिनँ थिएँ होला जस्तो लाग्छ अहिले चाहिँ। अर्को तामाकोसी, धेरै लामो कुरा नगरौँ। तामाकोसी विशुद्ध मेरो कन्सेप्ट हो। तामाकोसी नेपालले आफ्नो चाहिँ तपाईँको स्रोत र साधनले बनाउँछ भनेर कसैले कल्पनै गरेका थिएन। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूले मलाई भनेको शब्द, उहाँले फेरि म यो भन्दिनँ कि उहाँले गलत दिएले भन्नुभएकै होइन, हामीप्रति विश्वासै थिएन, हामीले त्यो विश्वास आर्जन गर्न सकेकै थिएनौँ कि 400 मेगावाटको भन्दा ठुलो बिजुली हामी बनाउन सक्छौँ र हामी आफैले बनाउन सक्छौँ र आफ्नो स्रोतले बनाउन सक्छौँ भनेर भन्नको लागि हाम्रा कुनै आधारै थिएनन् नि विगतका।
आफैले त्यो पनि आफ्नो स्रोतमा।
हामीले 200 मेगावाटको बनाइसकेका हुनुपर्थ्यो, 250 मेगावाटको बनाइसकेका हुनुपर्थ्यो।
अनि पो हामी त्यहाँ पुग्न सक्थ्यौँ। हामीले बनाएको भनेको त्यो बेलामा 20 मेगावाटको आयोजना मात्रै हो चिलीमा, नेपालको पैसाले बनाएको भनेको 20 मेगावाटबाट 300, 400, 450मा जम्प मार्ने कुरा भन्ने कुरा सबैले यसलाई नस्वीकार्न सक्छ। रामचरण महतोले मान्नु भएको होइन अर्थमन्त्रीज्यूले। र प्रधानमन्त्रीले मलाई के भन्नुभयो भने यो संविधान चुनावको चुनाव गर्न कार्की कार्की भन्नुहुन्थ्यो भने कार्की भारतबाट गाडी अनुदानमा माग्नु परेको छ 11 करोडको, तपाईँको दिमाग त ठिक छ, तपाईँ चाहिँ 35-40 अरबमा आयोजना बनाउँछु भन्ने भनेर पनि उहाँले भन्नुभएको। तर हामीले कन्भिन्स गऱ्यौँ, उहाँले स्वीकृत गर्नुभयो। यसमा त म ठोकुवा गरेर भन्छु टिकारामजी, गरेर चाहिँ मैले कुनै ठुलो काम गरेँ होइन, मैले पदीय जिम्मेदारी निर्वाह गरेको हुँ। तर म त्यो कुर्सीमा नभएको भए त्यति बेलामा चाहिँ म एमडी नभएको भएदेखि चाहिँ माथिल्लो तामाकोशी आफ्नो स्रोतमा कुनै हालमा बन्दैन थियो। र यो बनाउनमा मलाई सबैभन्दा ठुलो सहयोग गर्ने मान्छे रामेश्वर खनाल हुनुहुन्छ।
त्यस्तै
त्यहाँपछि तपाईँ अप्पर त्रिशुल अघि नै मैले भने, यदि म दोस्रोचोटि एनएको एमडी भएर गएको थिइनँ र 60 मेगावाटको आयोजनालाई 60 मेगावाटै बनाउनुपर्छ भनेर यदि मैले सही गर्दिनँ नगरेको भएदेखि सम्भवतः आजको मितिसम्म त्यो आयोजना 90 मेगावाट बनाउने चलखेलमा रहि नै रहन्थ्यो र नबनिरहेको अवस्था हुन्थ्यो। फास्टको कुरा अघि नै मैले भने, विशुद्ध मेरो आइडिया हो, नेपाल सरकारले आफै बनाउनुपर्छ भन्ने मेरो बुद्धि हो। त्यो पनि मैले एकदम ठुलो काम गरेँ म भन्दिनँ। भौतिक पूर्वाधार मन्त्रालयको सचिवले गर्ने भनेको कामै देशको अगाडि भएको आयोजना सम्पन्न गर्ने हो नि त। त्यो सम्पन्न गर्नको लागि आफ्नै स्रोतले बनाउनुपर्छ, आफैले बनाउनुपर्छ र त्यो बनाउन सक्छु भनेर मैले कार्ययोजना पनि बनाएको थिएँ टिकारामजी। सायद म त्यो आयोजना यदि बनाउन म आफै खटेर बनाउन पाएको भएदेखि सायद अहिलेसम्म बन्थ्यो होला जस्तो मलाई लाग्छ।
त्यो आयोजना तपाईँले बनाउनु भयो, तपाईँप्रति त्यति बेलाका को को मन्त्री को को के के कसरी बिच्केर तपाईँ सचिवका रूपमा 34 महिना थन्क्या होइन झगडामा?
म चाहिँ यस्तो भन्छु, त्यसलाई अब एउटा मैले त्यो बाह्रखरीमा लेखी पनि सकेँ, यो कुरालाई धेरै कोट्याइरहन आवश्यकता नै भएन। उहाँहरूलाई
ठुलो ठुलो जमातमा त जानु पर्यो नि त्यो विषय।
उहाँहरूलाई के लाग्यो भनेदेखि उहाँहरूलाई के लाग्यो भने मैले गलत गरेँ भन्ने उहाँहरूलाई लाग्यो, ठिक छ, तर म गलत होइन भन्ने कुरा म टुँडिखेलमा गएर बस गर भने पनि गर्न तयार छु। यसको बारेमा, फास्ट ट्र्याकको बारेमा मैले गरेको निर्णय कति ठिक थियो भन्ने कुरा त सुशीला कार्की प्रधान न्यायाधीशले गरेको अदालतको फैसला, हामीले गरेको निर्णय त प्रधानमन्त्रीले गर्नुभयो, प्रस्ताव मैले गरेको हुँ, अवधारणा मैले बनाएको हुँ, सोच मैले बनाएको हुँ, कन्भिन्स मैले गरेको हुँ उहाँहरूलाई। उहाँहरूले त अदालतमा मुद्दा भएको विषयमा नगर्ने हो कि कार्कीजी भन्नुभएको थियो, तर अदालतमा आयोजना बनाउने कुरामा मुद्दा परे होइन प्रधानमन्त्रीज्यू, खास अर्थमन्त्रीज्यू बढी कन्भिन्स भएको चाहिँ उहाँले गर्नुभएको। यो मुद्दा आयोजनाको सन्दर्भमा परेकै होइन हजुर, यो त प्रक्रियाको सम्बन्धमा परेको हो। प्रक्रियाहरूको गइसकेपछि त हामीलाई त त्यो प्रक्रियासँग विष्णु पौडेल हुनुहुन्थ्यो, ठुलो सहयोग गर्नुभएको, यसमा कुरै छैन।
विष्णु पौडेलजी हुनुहुन्थ्यो अर्थमन्त्री।
यसमा त विष्णु पौडेल, विजय गच्छदार मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूको त उहाँहरूले आफ्नो राजनीतिक नेतृत्वमा गरेका ठुला काममध्ये भनेर व्याख्या गर्न मिल्छ।
यो परियोजनामा सबैभन्दा अनुदार चाहिँ विमलेन्द्र निधिजी।
अब त्यसलाई कसरी चाहिँ भन्न सकिन्छ भनेदेखि उहाँ नाखुस हुनुभयो मसँग, त्यो निजा त्यो हाम्रो आफ्नै उसले बनाउने भन्ने उहाँ नाखुस हुनुभयो र उहाँ नै गृहमन्त्री र उप प्रधानमन्त्री उहाँकै नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारमा गएको बेलामा म अलिकति आफूलाई हुन त सो उ गर्यो भन्ला के भन्छ त्यसलाई,
एउटा भनाइ नै छ नि, एउटा त्यो
आफूले आफूलाई चाहिँ बढाइ चढाइ गरेर कुरा गर्यो भन्लान्, तर म काम गर्दा
नेपाली राजनीति वृत्त र निजामती सेवाको उपल्लो तहको वृत्तमै अर्जुनकुमार कार्कीको दिमाग जति चल्छ त्योभन्दा बढी मुख चल्छ भन्ने भाष्य निर्माण भएको छ नि।
त्यो पनि कसै कसैले बनाउनु भएको छ होइन। तर फेरि त्यो मेरो मुख चल्छ भनेको मैले चाहिँ दिमागमा भएको कुरा भन्ने मात्रै हुँ मैले, तर उहाँहरूलाई अब यसले बढी बोल्छ भन्ने लागेको हुनसक्छ, आफ्नो हो। तर त्यो बेलामा चाहिँ अब विमलेन्द्र निधि म त दाइ भन्छु उहाँलाई त, म त उहाँको नेतृत्वमा नेविसङ्घ भएको मान्छे, उहाँको नेतृत्वमा नेविसङ्घ भएर नेपालको राजनीतिक विद्यार्थी आन्दोलनमा हिँडेको मान्छे, माया नै गर्नुभएको हो, माया नै गर्नुहुन्थ्यो, त्यसमा केही छैन। तर उहाँलाई लाग्यो मैले गरेको काम उहाँलाई गलत लाग्यो, उहाँलाई गलत लाग्यो र उहाँ मसँग सायद नाखुस हुनुभयो भन्ने मलाई लाग्छ। र उहाँ नै गृहमन्त्री र उप प्रधानमन्त्री भएर नेपाली नेतृत्व गर्नुभएको बेलामा मैले पाएको मन्त्री परिषदको सूचना अनुसार उहाँहरूको पहिलो एजेन्डा चाहिँ मलाई त्यहाँबाट हटाउने नै भन्ने थियो। तर म हटेँ, तर मलाई त्यहाँबाट हटाउनु कर्मचारीको सरुवा भन्ने चिज सामान्य कुरा हो, म यसमा ठुलो इस्यु नै मान्दिनँ।
निजामती
तर मलाई त्यो बेलामा म सिनियर म सचिव भइसक्यो हुनाले मलाई कुनै न कुनै मन्त्रालय दिएको भएदेखि म प्रति न्याय हुन्थ्यो भन्ने मलाई लाग्छ। तर मलाई उहाँले नेपाल ट्रस्टमा राखिदिनु भयो,
विद्युत प्राधिकरणमा तपाईँले यस्तो यस्तो कायाकल्प गरे भन्नुभयो, मुजफ्फरपुर ढल्केबरको
त्यो त भन्नै बाँकी छ। अर्को अघि सुरुमा भने मैले मलिकको उदाहरण दिएर एउटा त्यो आयोजना पनि मेरो कार्यकालको ठुलो उपलब्धि हो। म किन भन्छु भने त्यही मात्रै कारण हो आज नेपालको लोड सेडिङको व्यवस्थापन। यसलाई अन्त्य भन्दिनँ म, किनभने भारत आयात गर्नुपर्छ नि त बिजुली धान जाडो महिनामा, अन्त भएको छैन, व्यवस्थापन भएको छ। नेपालको व्यवस्थापन, विद्युतको चाहिँ आपूर्तिको व्यवस्थापन हुनुमा सबैभन्दा ठुलो भूमिका कसैको छ भनेदेखि ढल्केबर मुजफ्फरपुरको छ।
नेपाली जनताले त कुलमान घिसिङको जीको सबभन्दा छ भन्छन्,
ठिक छ, यस्तो हुन्छ। अब यो कस्तो हुन्छ भनेदेखि कसै कसैले तकदिर लिएर आएको हुन्छ। हेर्नुहोस्, एउटा नियतिमा ठुलो विश्वास गर्छ नियतिमा। मैले नियतिमा किन विश्वास गर्छु भनेदेखि मेरो आफ्नो जीवनमा घटेको घटनाहरूसँग पनि मैले जोड्दाखेरि म नियतिसँग जोड्छु। हेर्नुहोस्, यदि मैले त्यो नेपालको फास्ट ट्र्याकलाई त्यसरी गर्नुपर्छ भनेर म अगाडि नबढेर अरूले जस्तै यथास्थितिमा राखेको भए पनि मेरो त्यहाँबाट सरुवा हुँदैन थियो कि,
मुख्य सचिव हुनुहुन्थ्यो होला नि,
म भन्दैछु त्यसको होइन, हुँदैन थियो कि होइन। मेरो राम्रो थियो सबैसँग भन्ने लाग्छ मलाई। अब हाम्रो चाहिँ बिमलेन्द्र दाईहरूसँग मेरो राम्रो थियो वास्तवमा भन्ने हो भने होइन। हाम्रो पार्टी सभापति शेरबहादुर देउबाजीसँग उहाँहरूले नै मलाई एमडी बनाउनु भएको पहिलाचोटि, उहाँले बनाएर बनेको हो। म कुनै त्यो चाहिँ एकदम ओ यो त टप्क्याइ नै होइन, यो मान्छेले त भयङ्कर गर्छ भनेर बनाएको नि होइन, मेरो उहाँहरूसँग भएको सम्पर्कले भएको हो।
आकाशबाट टप्केको होइन,
म यसमा कुनै, म त सिँचाइको सहसचिव थिएँ नि, सहसचिव थिएँ। सहसचिव भएको पहिल्यै वर्षमा फेरि म यङ्गेस्ट एनइओ एमडी हुँ, म 42 वर्षमा भएको हुँ म। अनि त्यो त उहाँले दिनुभएको हो र उहाँहरूले नै एमडी बनाएको कारणबाट मेरो चाहिँ छवि बनेको वास्तवमा भने। होइन भने म सिँचाइको कुनै आयोजना चलाएर बस्थेँ होला, डिजी हुन्थ्यो होला। सिँचाइको डिजी कतिजना नाम चिन्नुहुन्छ कसैको? चिन्नुहुन्न नि त। म त्यस्तै लापता हुन्थ्यो होला म। तर उहाँले माया गर्ने मान्छे हो, मेरो उहाँको सम्पर्क थियो, तर एउटा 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 नियतिले त्यो खालको सम्बन्धको निरन्तरता भएन। त्यहाँपछि म त्यहाँबाट हिँडिसकेपछि सायद यो सोमलाल सुवेदीजीले सबैभन्दा ठुलो नेपाल मेरो आफ्नो कार्यकालमा चाहिँ, माथिल्लो कार्यकालमा चाहिँ निजामती सेवामा सबैभन्दा ठुलो बेमानी कसैले गरेको छ भनेदेखि यो चाहिँ म किटान गरेर भन्छु, उहाँ फेरि मित्र हो मेरो, होइन, सिनियर मित्र हो, हामी विदेशसँगै घुमेका छौँ, रमाइलो गरेका छौँ, गफ गरेका छौँ। तर उहाँको त्यो एउटा निर्णय जुन एडिबी जाने निर्णय गरिदिनु भयो आफू बिचमा, त्यसले यो निजामती सेवामा सबैभन्दा ठुलो नोक्सानी कसैले पुर्याउनु भएको छ भने उहाँले पुर्याउनु भयो। लोकदर्शन श्रेष्ठ, शङ्कर दास र पछिको यी सचिवहरू त, मुख्य सचिवहरू त उहाँको उत्पादन हो नि।
उहाँहरू कोही पनि मुख्य सचिव हुँदै हुनुहुन्न थियो।
कोही पनि मुख्य सचिव हुनुहुन्न थियो, उहाँहरू सचिवहरू लापत्ता भएर बस्नुहुन्थ्यो, न राजदूत बन्नुहुन्थ्यो अहिले, न चाहिँ तपाईँको चाहिँ पहिले बन्नुहुन्थ्यो, न चाहिँ राजदूत नभएको भएदेखि अमेरिकाको राष्ट्रपति ल्याउँछु भनेर फुर्ती गर्न पाउनुहुन्थ्यो, भरे राष्ट्रपति भेट्न पाउने नपाउने त्यो आफ्नो ठाउँमा छ होइन। भनेपछि उहाँहरूलाई सबैले जन्माएको त पिता हो।
त्यो कुरा तपाईँले ठुलो ठुलो टिभीमा हेर्दा चाहिँ कस्तो लाग्छ?
हाँस उठ्छ मलाई, हाँस उठ्छ। मैले हाम्रो नेताज्यूहरूले फेरि यसले नपाएर भन्नु होला, फेरि कसरी लाग्ला, मैले त निवृत्त भएको दिन भनेको लेखेर भनेको छु मैले सेतो पार्टीमा, म कुनै पनि सरकारी निकायमा म ऊ लिन्न, नियुक्ति लिन्न अब म भनेर। किन भन्दा मेरो बाटो सबै मैले दुईवटा चिज मात्रै, मैले दुई तिनवटा मैले आकाङ्क्षा राखेको थिएँ मैले त्यो बेलामा, एउटा मुख्य सचिव हुने आकाङ्क्षा, एउटा चाहिँ मेरो आफ्नो आकाङ्क्षा भन्दाखेरि पनि अहिले भन्दा मान्छेहरूलाई अब त्यति अनुकूलता हुँदैन, तैपनि मुख मैले भनिहालेँ, उच्चारण गरिहालेँ। र मान्छेहरू मलाई चाहिँ प्रमुख आयुक्त हुनुपर्छ भन्थे कि साथीभाइ आयुक्त हुनुपर्छ भन्थे, तर मलाई म कन्भिन्स थिएन मलाई बनाउँछन् भन्ने कुरामा होइन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको
त्यही कारण म रिटायर भइसकेपछि त मेरो सबै चिज बन्द नै भइहाल्यो, किनभने म त भौतिक पूर्वाधार मन्त्रालयबाट म सरुवा भएको दिनबाट मेरो वृत्ति विकासको सम्पूर्ण ढोकाहरू बन्द भएका हुन्। यदि मैले त्यो फास्ट ट्र्याकलाई यथास्थितिमा राखिदिएको भएदेखि मेरो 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 करियर बेग्लै किसिमको हुन्थ्यो भन्ने लाग्छ।
सचिव
एउटा चाहिँ अर्को चाहिँ मलाई यदि सोमलाल सुवेदीले त्यसरी बिच बाटोबाट भगौडाको काम नगरिदिएको भएदेखि सायद तत्कालीन प्रधानमन्त्रीज्यू केपी ओलीज्यूलाई मलाई पनि मुख्य सचिव बनाउने लिस्टमा राख्न बाध्य हुनुहुन्थ्यो। र मलाई अहिले के लाग्छ, कहिलेकाहीँ मलाई असाध्यै पीडा हुने विषय चाहिँ भगवान्ले मलाई त्यति चाहिँ मलाई मुख्य सचिव बनाइदिएको भएदेखि मेरो घरमा जुन दुर्घटना भयो त्यो हुँदैन थियो भन्ने मलाई लाग्छ, किनभने सुरक्षा गार्डहरू मेरो घरमा हुन्थ्यो। त्यस कारण कहिलेकाहीँ नियतिले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ हेर्नुहोस्, त्यो लेखेर आएको भन्दा केही पनि हुँदैन, न बढी हुन्छ न घटी हुन्छ। मलाई कसैसँग पनि मलाई कुनै खालको गुनासो पनि छैन, कसैप्रति रिस पनि छैन, कसैप्रति राग पनि छैन। यी नेताहरू त मैले पूजा गरेर बसेको नेताहरू हुन्। शेरबहादुर देउबा भन्नुहोस्, केपी ओली भन्नुहोस्, पूजनीय नै हुनुहुन्थ्यो उहाँहरू। म अहिले पनि उहाँहरूप्रति मलाई मेरो धारणा एकदम राम्रो छ। हेर्नुहोस्, उहाँहरूले बनाएको मुलुक बन्छ भन्ने मलाई लागेको छ। तर
अहिलेका प्रधानमन्त्रीले मुख्यमन्त्री मुख्य सचिव बनेपछि म यो गर्छु भनेर तपाईँले भन्नुभएको त्यो कार्ययोजनाको विषय
मैले कार्ययोजना भनेको मैले के भनेको थिएँ भनेदेखि बेसिकली म बनाउँछु भनेको थिएँ मैले उहाँलाई, खास गरिकन जुन यो अहिले हाम्रो चाहिँ पूर्वाधारमा जुन समयमा सम्पन्न हुँदैन र मैले नेपालमा देखेको के भने मुख्य सचिवको सचिवमाथि पकड छैन। हेर्नुहोस्, मुख्य सचिवको सचिवहरूमाथि यति पनि पकड छैन नेपालमा। उहाँहरूले सचिवलाई काम गराउन र लगाउन सक्ने खालको मेकानिजमै बनेको छैन। मैले त्यो चाहिँ गर्छु भनेको थिएँ मैले उहाँलाई, र मलाई बनाउनुहोस् पनि भने नि हो मैले, होइन, बनाइदिनु हुन्छ कि भनेर अनुरोध पनि गरे हो। तर अब विभिन्न काल परिस्थिति काल यस्तै हो, हेर्नुहोस् अब यो
बनाइदिनुहोस् मात्रै होइन, ऐन मौकामा प्रसङ्गमा कुरा गरियो भने त्यसको अभिलेख पनि हुन्छ। तपाईँले खल्तीमा राजीनामा पत्र बोकेर गएर
हो। मैले त्यस्तो होइन, मैले उहाँलाई के भनेको थिएँ भने प्रधानमन्त्रीज्यू यदि मलाई हजुरले मुख्य सचिव बनाउनु भयो भने म 6 महिनामा गर्ने कामहरूको एउटा लिस्ट बनाइदिन्छु, 1 वर्षमा एउटा लिस्ट बनाउँछु, 6 महिनामा बनाउँछु भनेका कामहरूमध्ये मैले सबै सम्पन्न गरेँ, एउटा मात्रै पनि गर्न सकिनँ भने पनि, र 1 वर्षभित्र गराउँछु भनेका सम्पूर्ण कामहरू हो यो त बन्छन् भन्ने कुरा 6 महिनाभित्रमा मैले चाहिँ त्यो बाटो देखाइन भनेदेखि मलाई त्यही दिन मेरो राजीनामा स्वीकृत गरिदिनु होला, म राजीनामा हजुरको खल्तीमा अहिले हालिदिन्छु, र नियुक्ति भएको दिनै हालिदिन्छु म भनेर यतिसम्म मैले भनेको हुँ। तर यति धेरै व्यक्तिगत कुरा यसमा अब सार्वजनिक गर्नु हुन्थ्यो हुँदैन थियो, हुँदैन थियो मलाई थाहा छैन।
हुन्छ हुन्छ प्रसङ्ग आएपछि राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि नगिनाउनु।
तर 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 मलाई चाहिँ प्रधानमन्त्रीज्यूहरूले मलाई दिनु भएन, मलाई बनाउनु भएन भन्ने कुरामा मलाई गुनासो किन छैन भनेदेखि
त्यति बेला त कन्भिन्स हुनुभएको थियो त त्यो भेटमा, त्यति बेलै त्यो तत्क्षण।
होइन, मलाई लाग्यो कन्भिन्स भएको, मलाई लाग्यो होइन, मलाई लाग्नु र उहाँले ठान्नुमा फरक कुरा छ नि होइन। तर मलाई यो सबै कुरामा कुनै गुनासो पनि छैन, कुनै रिस पनि छैन, कुनै राग पनि छैन। यति दुःख र यति चाहिँ पीडा जीवनले भोगिसक्यो, तपाईँको भोगिसक्यो होइन। अहिले चाहिँ म एक्लै एक्लै जीवन निर्वाह गर्छु। तर मेरो के छ भनेदेखि म अध्ययन गर्छु, म
अघि तपाईँले परिवारको दुःखद कुरा भन्नुभयो, धेरैलाई त थाहा होला उहाँको चाहिँ श्रीमतीको हत्या भएको थियो आफ्नै घरमा।
आफ्नै घरमा म पढ्छु, म तपाईँको चाहिँ अध्ययन गर्छु, म लेख्छु, बिहान बिहान गल्फ खेल्छु।
तपाईँ सचिव भएर अवकाश भइरहेको अवधि पनि तपाईँलाई सम्झिन लायक नै होला पुनर्निर्माण प्राधिकरणमा हुँदा।
छ मलाई त्यो म खुसी चाहिँ थिइनँ। म किन खुसी थिइनँ म भनेदेखि म चाहिँ तपाईँको यसरी मलाई मन्त्रालय दियो हुन्थ्यो भन्ने मलाई चाहना थियो र केपी ओली प्रधानमन्त्रीज्यूले नै निर्णय गरेको मेरो अवधारणामा जुन फास्ट ट्र्याकको चाहिँ निर्णय गर्ने उहाँ नै हुनु हो। त्यसकारण उहाँले यही निर्णय गरेको कारणबाट अर्जुन कार्कीलाई त्यो बेला पहिलो सरकारले अन्याय गरेको हुनाले मैले न्याय गर्नुहुन्छ भन्ने उहाँलाई अनुभूति भएर मलाई मन्त्रालय दिनुहुन्छ होला भन्ने मैले आश गरेको थिएँ। मलाई राष्ट्रिय पुनर्प्राधिकरणको सचिवमा नियुक्त गर्नुभयो। गएपछि मैले त्योबाट राजीनामा गर्ने मैले मनसाय भनेर राजीनामा पत्र लेखेको थिएँ। मैले लेखिसकेपछि मैले सबैभन्दा नजिकमा सोध्ने भनेको बुवा आमालाई सोध्ने। मैले बुवालाई सोद्धाखेरि बुवाले मेरो बुवा आमाको चाहिँ अब सानै जागिर खाए पनि पहिला मेरो बुवाको चाहिँ जागिरप्रति ठुलो सम्मान भएको मान्छे, किनभने मेरो बुवा जिरीमा बस्दाखेरि चाहिँ काठमाडौँबाट जति सचिव जान्छन्, जति डिजी जान्छन्, जति मन्त्री जान्छन्, तिनको खाने सुत्ने घर हाम्रै हुन्थ्यो। अनि हाम्रो
जिरी आजका रूपमा जिरी स्थापित भयो कि तपाईँहरूको बुवाहरूले गराने हो?
मेरो बुवाले गर्दा त्यसको जग मेरो बुवाले हाल्नु भएको हो। निर्माण गर्नु त म भन्दिनँ, तर जग हाल्नुमा मेरो बुवाको ठुलो then छ। अनि त्यो सचिव आउने उ गर्ने, अनि फेरि नाता गोताले गर्दाखेरि चाहिँ अब बुवालाई मान्नेहरूले पनि दाइ भन्ने, मन्त्रीहरूले पनि दाइ भन्ने, कतिले ढोग्नु नै पर्ने होइन। त्यो खालको सरकारी संयन्त्रसँग नजिक बसेर आफू ठुलो पदमा नपुगे पनि ठुलो मान्छेको सङ्गत, ठुलो पदको सङ्गत गरेको हुनाले मेरो बुवालाई सरकारी नोकरीप्रति ठुलो अनुराग थियो मेरो बुवालाई।
अनुराग
त्यसकारण हामी चाहिँ मेरो दाइ पनि सचिव भयो, एउटा दाइ उपसचिवसँग हुनुभयो। मेरो बुवालाई गौरव थियो कि हामी भएको कुरामा चाहिँ। अनि बुवाले राजीनामा नदिए भन्नुभयो। अनि त्यसपछि आमाले मलाई चाहिँ उसमा पुऱ्याइदिए भन्नुभयो, मलाई हलेसी पुऱ्याइदिए भन्नुभयो।
हलेसी।
मैले हलेसीमा आमालाई लिएर गइसकेपछि आमाले त राजीनामा नगर छोरा भन्नुभयो। त्यहाँदेखि मैले 9 दिनपछि मैले चाहिँ सरुवा भएको 9 दिनपछि मात्रै विद्युत प्राधिकरण के अरे हामीले पूर्ण प्राधिकरणमा मैले जोइन भएको हुँ। मैले त्यहाँको प्रशासनको सचिवलाई फोन गरिसकेको थिएँ म आउँदिनँ भनेर। मैले तपाईँ कहिले बाली हुनुहुन्छ भन्दाखेरि मैले चाहिँ म आउँदिनँ, म आउँदिनँ, मैले जागिर छोड्ने मनसाय बनाइसकेको थिएँ मलाई भनेको थिएँ।
मैले किन यो केरकार गर्दै तपाईँलाई सोधिरहेको छु भने यत्रो तपाईँको 70-80 हजार निजामती कर्मचारी केही न केही आशले त यहाँ काम गरून्, केही न केही सपना देखिन्छ, केही न केही कर्तव्य गर्न सकिँदो रहेछ। खालि दिन कटाउने, राजनैतिक दलको फेरो समातेर वरिपरि हिँड्ने मात्रै होइन भनेरै पनि मैले भने हो कि के के गर्नुभयो पुनः प्राधिकरण?
अनि त्यहाँ गइसकेपछि तपाईँको मैले सबैभन्दा त्यसमा चाहिँ अब त्यसमा त अरू पनि सहयोग रह्यो, तर इनिसिएटिभ मैले सचिव हैसियतले लिएको चाहिँ एउटा यो जुन हाम्रो चाहिँ यो 3-3 लाख रुपियाँ दिइसकेपछि त्यसको चाहिँ जुन किस्ता रकम बुझ्नको लागि जनताले साह्रै दुःख पाइराखेका थिए। सदरमुकाम जानुपर्ने व्यवस्था गरेका थिए सबैले। सदरमुकाम गरेर विभिन्न कार्यालय घुम्नु पर्ने आफै फाइल बोकेर मैले त्यसको अन्त गरेको थिएँ। मैले त्यसको त्यो अन्त हुँदाखेरि चाहिँ सायद युवराज भूषालै जस्तो लाग्छ हाम्रो पहिलाको सचिव, उहाँ हुनुहुन्थ्यो एमडी। अनि त्यहाँपछि हाम्रो फेरि सुशील ग्यावालीजी आउनुभयो।
अनि सुशील ग्यावालीजी आउनुभयो, उहाँसँग पनि पहिलादेखि नै मैले चिनेको काम भएपछि मैले खास गरी त्यहाँ तिनवटा कामको चाहिँ मलाई गौरव छ। मैले त्यहाँ गरेको कामको धरहराको टेन्डर गरेँ, आँट कसैले पनि गरेको थिएन। धरहरा यो रूपमा बन्छ, धरहराको आफैको स्ट्रक्चरमा चाहिँ मेरो पनि विमति थियो, यो अलि भद्दा छ यो, र यो चाहिँ ट्रेडिसनल छैन भन्ने हिसाबमा मेरो विमति थियो। तर पनि अब प्राधिकरणको पिरियडै जम्मा 5 वर्ष भएको हुँदाखेरि यसलाई चाहिँ गरिहाल्नुपर्छ भने त्यसको टेन्डर गर्ने हिम्मत गरेको मान्छे मै हुँ। र धरहराको जम्मा चाहिँ 6.5 रोपनी मात्रै सम्पत्ति हो त्यहाँको धरहराको आफ्नो सम्पत्ति भनेको। तर हामीले धरहराको आज सायद 30 रोपनीभन्दा बढीको सम्पत्ति बनाएका छौँ। त्यो टक्सार कार्यालय थियो, त्यो राणा शासनको टाइमको होला सायद, त्यसले त तपाईँको एउटा हेरिटेजकै रूप लिन्थ्यो होला। त्योसम्म भत्काउने निर्णय हामीले गराउन सक्यौँ। त्यहाँ वैदेशिक हुलाक तपाईँले जीवनमा विद्यार्थी भएर आउँदा देख्नु भएको थियो होला, त्यो भत्कायौँ। काठमाडौँ मल भत्काएर आज 30 रोपनीको बनायौँ। 3 तहको 3वटा चाहिँ टियरको चाहिँ हामीले पार्किङ बनायौँ। र त्यो म सचिव भएर मैले आँट गरेकै हुँ त्यो टेन्डर गर्नको लागि भन्ने कुरामा भन्न मलाई चाहिँ अप्ठ्यारो छैन र अन्यथा हुँदैन पनि। तर अब अहिले चाहिँ धरहराको बारेमा जुन बहस चलिरहेको छ होइन, अब
त्यही भएर त त्यही साँच्चीकै अभिलेख यो हुन्छ भनेर त मैले सोधेँ त तपाईँलाई, मलाई जानकारी भयो त्यो लेखहरू पढेर, त्यही भएर तपाईँ यहाँ हुनुहुन्छ र यो प्रश्न सोधेँ मैले।
यो सुन्दाखेरि चाहिँ मलाई हास्यास्पद लाग्छ, एउटा त्यो होइन, एउटा रानी पोखरीमा कस्तो मन्दिर बनाउने भन्ने कुरामै 3 वर्षदेखि विवाद थियो। हेर्नुहोस्, कसैले
विद्यासुन्दरजी र तपाईँको खड्गीजी मेयर र उपमेयरले तालाबन्दी गरे
आफै सांसद आउने, त्यहाँपछि पुरातत्व विभाग र नगरपालिकाको बिचमा फाइल फ्याला फ्याल थियो। म जाने बित्तिकै त्यो फाइल मकहाँ ल्याउनुहोस्, हामी बनाउने हो भनेर मैले चाहिँ मान त्यो बनाउने मानदेव हुन्छु होइन, मान होइन के अरे उहाँ बनाउने प्रताप मल्लको पालिकै मन्दिर तपाईँ हामीले देखेर भत्केको मन्दिर यो होइन नि, यो मन्दिर त हाम्रो बुवाले पनि देख्नु भएको छैन, बाल गोपालेश्वर।
होइन, प्रताप मल्ल, बालगोपालेश्वर
यो मन्दिर बनाउने भनेर निर्णय गर्नेमा यसमा चाहिँ त्यो बेलाको सहसचिव एकजना साथी हुनुहुन्थ्यो, मैले उहाँको शिवहरि शर्मा, उहाँको ठुलो then छ, उहाँको खटाइ मभन्दा बढी खट्नु भएको हो, तर निर्णय हामीले गरेर त्यो बनाएका हौँ। र अहिले चन्द्र शमशेरले बनाएको सिंहदरबारको अगाडिको मोहडालाई भत्काउने निर्णय भएको थियो म सचिव हुनुभन्दा अगाडि। मैले यो भत्काउन हुँदैन, यसलाई चाहिँ रेट्रोफिटिङ गर्नुपर्छ र बन्छ भनेर त्यसको डिजाइन गरेर टेन्डर गरेर म निवृत्त भएको हुँ। र त्यो निवृत्त भएर बनिसकेपछि आज त्यही घरमा बसेर प्रधानमन्त्रीज्यूले त्यसको शासन गरिरहनु भएको छ। यी कुराहरू मलाई सम्झिँदाखेरि सन्तुष्टि लाग्छ। म धेरै ठुलो कुरा, यो मैले ठुलो कुरा गरेँ म भन्दिनँ, सचिव भएर गरेको काम हो र मेरो अघि गर्नुपर्ने काम हो, मेरो दायित्व हो त्यो, मेरो कर्तव्य हो त्यो।
गर्नुपर्ने काम हो फेरि,
त्यो नगरेको भए म कर्तव्यच्युत हुन्थेँ, मलाई कारवाही गर्नु पर्थ्यो यदि मैले ती कामहरू नगरेको भएदेखि होइन।
तर पुरस्कृत हुन्छ यहाँ त।
नगर्दा पुरस्कृत हुन्छ, गर्दा म मात्रै एउटा यस्तो सचिव होला टिकारामजी जसले निवृत्त हुँदाखेरि राष्ट्रिय प्राधिकरण के अरे राष्ट्रिय प्राधिकरणबाट पनि मैले बिदाई लिन र मैले मुख्य सचिव कार्यालयबाट बिदाई लिन। मलाई मुख्य सचिव कार्यालयसँग यति मलाई नफरत थियो, तपाईँको यति चाहिँ नफरत थियो त्यो बेलामा कि जुन किसिमले मुख्य सचिव पदहरू त्यहाँ चाहिँ नियुक्त भए, जुन किसिमले मुख्य सचिवहरू त्यहाँबाट भागेर हिँडे, मलाई मुख्य सचिव कार्यालयप्रति भयङ्कर घृणा थियो। त्यसकारण म प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने दिनमा बाहेक प्रधानमन्त्री कार्यालयमा मैले 34 महिनासम्म खुट्टा हालिनँ।
यदि तपाईँले चाहिँ त्यसरी काम गर्ने अठोट नगर्नु भएको भए, जोखिम नमल्नु भएको भए तपाईँ अहिले के गर्दै हुनुहुन्थ्यो भने रुस र युक्रेनको चाहिँ युद्ध मिलाइदिन्छु भनेर राजदूत भएर शपथ ग्रहण गर्दै गर्ने हुनुहुन्थ्यो, इजरायल र प्यालेस्टाइन मिलाइदिन्छु भनेर।
म कुनै कुनै भाषण गरेर हुन्थेँ, म बयान गरेर हुन्थेँ, हँसाइरहेको हुन्थेँ, जनतालाई हँसाइरहेको हुन्थेँ। र मलाई एउटा चिज चाहिँ मलाई के भन्न मन लाग्यो भने म राजनीतिमा ठुलो आस्था राखेको मान्छे हेर्नुहोस्। म 15-16 वर्षदेखि राजनीतिक आन्दोलनमा हिँडेको मान्छे हुँ कि, तर म सचिव, म सरकारी नोकरीमा प्रवेश गरिसकेपछि मैले कहिले पनि राजनीतिक रङ देखाइनँ। मैले सधैँ नेताहरूलाई, जुनसुकै दलको नेताहरू हुन्, यी नेताहरूलाई हेरेर म चाहिँ हुर्के बढेर मैले नेपाल बुझेको हुनाले यी सम्मानार्थ छन् भनेर मैले सबै दलका नेताहरूलाई मैले आदर भावै गर्थेँ। एकजना म चाहिँ तपाईँको उसमा तपाईँलाई म सन्दर्भ जोड्न मन लाग्यो, म जिल्ला सिँचाइ कार्यालय मकवानपुरमा सरुवा भएँ कि मेरो पहिलो मेरो नियुक्ति म थाहै भएपछि 48 सालमा मेरो त्यहाँ नियुक्ति भयो। 49 सालमा म त्यहाँ सरुवा भयो, 48 सालमा म नियुक्ति लिएँ। त्यहाँ वीरबहादुर लामा भन्ने सभापति हुनुहुन्थ्यो। यो नखु जेलमा हाम्रो प्रदीप नेपालज्यूसँग चाहिँ नखु जेल छेडेर भाग्ने के वीरबहादुर लामा, उहाँ चाहिँ सभापति हुनुभएको थियो। उहाँ सङ्घर्षशील मान्छे, तर धेरै अध्ययन नभएको, धेरै जानकारी नभएको, धेरै ज्ञान नभएको असल मान्छे, देशलाई गरौँ भन्ने मान्छे, तर त्यो गराउनको लागि चाहिने चिजहरू नभएका भनौँ न। र त्यो सभापतिलाई अरू जिल्ला स्तरीय कर्मचारी भनेको सबभन्दा ठुलो भनेको उपसचिव हुने त हो। म त अझ उपसचिव पनि कामु पो थिएँ।
उहाँको गाडी पनि थिएन, जिल्ला विकास समितिमा गाडी पनि थिएन। उहाँलाई त्यति आदर भावले मान्छे नहेर्ने। म चाहिँ पोलिटिकल नेताहरूसँग पहिला उठबस, म त किसुनजीलाई किसुनजी भनेर हुर्केको मान्छे, गिरिजा प्रसाद कोइरालाज्यूलाई गिरिजा दाई, सुशील दाईलाई सुशील दा, गिरिजा बाबु, सुशील दा, शेरबहादुर दाई, विमलेन्द्र दाई, ज्ञान दाई भनेर हुर्केको मान्छे हो नि त म त, होइन?
गिरिजाबाबु
अनि मलाई नेताहरूसँग मका थोत्रो गाडी थियो, जहाँ गरी उहाँ मसँग माग्नुहुन्थ्यो म दिन्थेँ कि, तर उहाँ कसैसँग सहज मान्नुहुन्न थियो। भनेको यति धेरै आदर भाव राखेको मान्छे हुँ म नेताहरूसँग। र म अहिले पनि मलाई के कुरामा चाहिँ मलाई चाहिँ दुविधा छैन भने यो मुलुक बनाउने हो भने संसदीय व्यवस्था भएको कारणबाट यही ठुला दुईटा दलले नै बनाउनुपर्छ, उहाँहरू नै सुध्रिनुपर्छ, उहाँहरू नै बन्नुपर्छ, उहाँहरूले काम गर्ने शैली परिवर्तन गर्नुपर्छ। किन परिवर्तन गर्नुपर्छ भने म एउटा अल्बर्ट आइन्स्टाइनको कुरा भनिदिन्छु यहाँ। उहाँले के भन्नुभएको छ भने अल्बर्टले, तपाईँ कुनै चिज परिणामको अपेक्षा गर्नुहुन्छ तर त्यो परिणाम ल्याउनको लागि काम चाहिँ त्यही गरिरहनुहुन्छ भने त्यो पागलपन हो भन्नुभएको छ उहाँले। के
एउटै प्रयासबाट तपाईँले फरक परिणाम लिन सक्नुहुन्न।
सक्नुहुन्न, तपाईँले चाहेको परिणाम लिन सक्नुहुन्न। त्यो भनेको के हो भने अझ स्पष्ट सामान्य भाषामा बुझ्दाखेरि घिउको स्रोत के हो? दुध हो नि, होइन? दहीबाट निस्किन्छ, बाटो लामो भयो नि। दुध अनि मूर्खले के गर्छ? दुधबाटै मन्थन गरेर छाल्छ, निस्किँदैन। ए आज पो निस्केन भन्छ, फेरि भोलि गर्छ, फेरि निस्केन भन्छ, पर्सि त्यही गर्छ, उसले जीवन बिताउँछ। उसलाई हेक्का के हुनु पर्यो भने अब फरक बाटो जानुपर्छ, दही जमाएर मात्रै मैले चाहिँ घिउ निकाल्नुपर्छ, नभने त्यो पागलपन हो। त्यसकारण नेपालको कन्टेक्समा हामीले अहिलेसम्म गरिआएको कामहरू त्यही चिज पटक पटक गरेका छौँ, यसलाई परिवर्तन गर्नुपर्छ।
अब त्यही बाटोमा समृद्धिको योजना तपाईँले त अब जति अवसर पाउनुभयो जुन रूपमा तपाईँले देखेको समृद्धि नेपाल के हो त, कस्तो बन्नुपर्दछ?
अघि मैले तपाईँलाई सुरुमै भने नि, नेपालको समृद्धि अहिले भने शिक्षा र रोजगारी अनुसारको सबैले शिक्षा र सिप अनुसारको रोजगारी पाउनु पर्यो। सुरुमै भने मैले त्यो विद्यालयको कुरा गरेँ, छोराछोरी पढ्ने कुरा गरेँ, स्वास्थ्य उपचारको कुरा गरेँ, होइन, कस्तो अस्पताल हुनुपर्छ खाका भने नि त मैले भने होइन, सबैको घरमा धाराको टुकीबाट धारामै पानी पिउने पानी आओस्, हरेक किसानको चाहिँ जमिनमा पानी पुगोस्, हरेक किसानको उब्जनीको लागतमा 50% मुनाफाको ग्यारेन्टी होस्, होइन, यस्तो सानो यातायात व्यवस्था होस् कि कसैले पनि प्राइभेट यातायातको कल्पना गर्नु परोस्, त्यस्तो व्यवस्था होस् नेपालमा, होइन।
एउटा खाका के तपाईँसँग त्यस्तो रोल मोडल बन।
हरेक जिल्ला स्तरीय अस्पतालमा अपरेसनहरू हुन्, एक्सरे मेसिन हुन्, अल्ट्रासाउन्डका मेसिनहरू हुन्, तपाईँको चाहिँ प्याथोलोजी हुन्, यी गर्न ठुलो कुरै छैन। हरेक सामुदायिक र सरकारी स्कुल गाउँदेखि दुर्गमदेखि सबै ठाउँमा उपयुक्त शिक्षकहरू राख्नको लागि हामीले नेपालका समृद्ध भएका बच्चाहरू पढ्ने निजी विद्यालयसँग सहकार्य गरेर पनि ती ठाउँमा ती व्यवस्था गर्न सक्ने मेकानिजम पनि मैले बनाएको छु, मैले एउटा सोच बनाएको छु। मैले हरेक जिल्ला अस्पतालमा नेपालका निजी अस्पताल र निजी मेडिकल कलेजको सहयोगमा अघि मैले भनेको खालको अस्पताल निर्माण गर्न चाहिने संयन्त्रहरू र त्यो लेभलको सर्जरी गर्न सक्ने हैसियत बनाउन लागि नेपाल सरकारले धेरै लगानी नगरिकन पनि त्यो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हरेक नेपाल किसानले आफूले उब्जाएको मूल्यको उब्जाएको लागतको 50% मुनाफाको ग्यारेन्टी हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र कल कारखाना खोल्न नेपालमा किन जरुरी छ र किन खोल्न सकिन्छ, सम्भावनै सम्भावना छ। किनभनेदेखि तपाईँ बिहान उठेदेखि सुत्ने बेलासम्मको सबै सामान नेपालमा उत्पादन गर्नुहोस् न। अहिले तपाईँको चाहिँ ब्याङ्कमा नेपाली जनताको पैसाको चाहिँ 6% तलमा ब्याजमा पुगिसक्यो, त्यो पैसाको चाहिँ उपयोग गरेर कल कारखाना खोल्नुहोस् न। र भारत र चिनमा हामीले उद्योग खोल्ने रकेट बनाउने कुरा गर्ने, हामी रकेट कुरा गर्छौँ कि कहिलेकाहीँ हामी रकेट कुरा गर्छौँ, पानी जहाजको कुरा गर्छौँ, रेलको कुरा गर्छौँ, त्यो हुँदै होइन। हामीले गर्ने भनेको तपाईँको कल कारखाना खोल्ने भनेको निर्माण सामग्रीका उद्योगहरू, तपाईँका सेनिटरी सामानहरू, किचनका सामानहरू, उपभोग्य वस्तुहरू, सफ्टवेयरका सामानहरू र ठुल्ठुला देशको चाहिँ त्यहाँ मेसिनका स्पेयर पार्ट बनाउने उद्योगहरू खोल्नको लागि यहाँ सम्भावना छ र गर्न सकिन्छ। त्यो गर्नको लागि अपनाउने विधि अपनाउनु पर्यो सरकारले।
तपाईँले ती लेखहरूमा मसँग अनौपचारिक रूपमा र अहिले पनि काफी सङ्केत गर्नुभएको छ, तपाईँले रुमानी उडानको मात्रै होइन, तपाईँ प्राविधिक मान्छे पनि हो र योजनाको मसँग समृद्ध नेपालको लिखित डकुमेन्ट नै छ भनेर भयो त त्यो इम्प्लिमेन्टेसन गर्ने ठाउँ त छ नि, त्यहाँसम्म गरेर गरे भयो नि त।
मैले के चाहिँ ठोकुवा गरिरहेको छु भने मैले जुन सोच मैले नेपालको भिजन पेपर भनेर बनाएको, मैले जागिर छोडेर जब अध्ययन गर्न थालेँ करिब 2-2.5-3 वर्ष जति भयो, 2.5-3 वर्ष भयो त्यो बनाएर राखेको। हरेक जसो समय त्यसलाई फेरि म चाहिँ बेला बेलामा त्यसलाई रिभिजन पनि गरिरहेको छु।
अध्यावधिक
मैले त्यहाँ लेखेका कुराहरूले नेपालमा सम्पूर्ण रूपमा समृद्धि प्राप्त हुन्छ भन्ने कुरा म ग्यारेन्टी गर्दिनँ, सम्भावना छ म भन्छु। तर मैले गरेका कुराहरू सम्भावना छ कि छैन भनेर त त्यो डकुमेन्ट एकचोटि प्रधानमन्त्रीले हेरिदिनु पर्यो नि त।
प्रयास गर्नु भएन।
प्रधानमन्त्रीज्यूले त्यसलाई हेरिदिएर यो बेठिक छ भने म घरै बस्छु, ठिक छ भने त्यसको कार्यान्वयनको विधि पनि म उहाँहरूलाई भनिदिन्छु। एकचोटि 6 महिना कोसिस गर्दा त हुन्थ्यो नि भन्ने मलाई लागेर मैले प्रचण्ड प्रधानमन्त्रीज्यूलाई त भेटेरै भने, मलाई 1 घन्टाको समय चाहिन्छ, मैले व्याख्या गर्छु भने उहाँलाई। उहाँले मलाई समय दिनुभयो, तर मलाई 10 मिनटभन्दा बढी उहाँले मलाई कुरा गर्दै हुनुहुन्थ्यो, तर निजी सचिवालयले मलाई त्यहाँ 10 मिनटभन्दा बढी बस्नै दिएन। महत्त्वपूर्ण काम छ, तपाईँ जानुहोस् जानुहोस् भनेर मलाई त्यहाँबाट निकाल्नुभयो। म निस्केर हिँडेँ र उहाँले तपाईँलाई सम्पर्क गर्छु भन्नु, उहाँले सम्पर्कै गर्नु भएन, होइन। अनि त्यसमा फेरि मैले यो कुनै मैले कुनै यसमा चाहिँ ओहो उहाँले यस्तो गर्नुभयो भनेर भनिराखेकै छैन,
होइन, यो संवाद भडास पोख्ने मात्रै होइन, कहिलेकाहीँ कुन संवादबाट के झिल्को निस्किन्छ, के टुङ्गो हुन्छ।
भडास मैले भनिराखेकै छैन मैले। अनि हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ प्रधानमन्त्री हुनु भइसकेपछि मैले चाहिँ
केपी ओलीलाई कहिले
उहाँ प्रधानमन्त्रीमा नियुक्त भइसक्नु भएपछि अस्ति यसपालि पहिला त कतिचोटि भेट भयो, कुरा भयो, त्यसलाई यति सन्दर्भमा छोडिदिउँ।
पहिलोपटक, ए अहिले पनि
अनि उहाँलाई पनि अब मेरो सम्पर्कबाट म बाहिर थिएँ सबैजनासँग, मेरो उहाँहरूसँग जाने सम्पर्क नै थिएन, न मेरो उहाँहरूको पिएहरूको टेलिफोन नम्बर छ मसँग, न मसँग सल्लाहकारहरूको टेलिफोन नम्बर छ, म न उहाँहरूको कुनै घरमा गएको छु 5 वर्ष कुनै। मैले ज्ञानेन्द्र बहादुर कार्की र पुरानो मित्र भएको हुनाले विरोध खतिवडा बाहेक तर ठ्याक्कै भन्नुपर्दा म यो 5 वर्षको पिरियडमा कसैको घरमा पनि एकचोटि आफन्त, फेरि उहाँको मलाई मेरो चाहिँ क्यारियरमा त्यो बेलामा एमडी बनाउने कुरामा विशेष उहाँको योगदान भएको।
ज्ञानेन्द्र बहादुर कार्की पनि आफन्त भएर
म कसैप्रति पनि मान्छेले जीवनमा गुण एकचोटि लाउने हो। उहाँले मलाई एमडी नबनाएको भएदेखि तपाईँले मलाई यहाँ बोलाएर अन्तर्वार्ता लिने हैसियतमै पुग्दिनँ थिएँ।
बनाइन्थ्यो।
त्यस कारण त्यो गुणलाई बिर्सिनु हुन्न टिकारामजी। म उहाँप्रति ठुलो अनुग्रह छ मेरो उहाँप्रति, अनुग्रहित छु म उहाँप्रति। उहाँको घरमा 3-4 चोटि गएँ होला, विरुद्ध खतिवडा घरमा 3 चोटि गएँ होला, र त्यस्तै नभए म कुनै नेता घरमा आजसम्म गएको छैन, म गएको छुइनँ, म सम्पर्कमै छैन, म तपाईँ कसैसँग सम्पर्क छैन। तर पनि एउटा चाहिँ अब एउटा चाहिँ झिनो सानो एउटा सम्पर्क गर्ने माध्यम देखेको हुनाले मैले उहाँलाई लेखेर पनि विषय लेखेर पठाएँ, तर त्यो कार्यान्वयन विधि लेखेर पठाइनँ, मैले पठाएँ र उहाँले पनि मलाई समय दिनु भएन। किनभने म किन समय दिनु भएन उहाँहरूले भन्ने लाग्छ भने उहाँहरूलाई आफ्नै खालले देश बनाउँछु भन्ने लागिराखेकै होला, मेरोभन्दा बेटर एजेन्डा हुनसक्छ।
यो हाम्रो संवाद सुनिसके पछाडि कतिपय यस्ता कैयौँ हामीले संवाद गरेका छौँ जुन संवाद पछाडि राष्ट्रपतिले, प्रधानमन्त्रीले, सम्बन्धित मन्त्रीले, मन्त्रालयले त्यस पछाडि हामीलाई सम्बन्ध र सम्पर्क सेतु बनिदिन आग्रह गर्नुहुन्छ। अब तपाईँसँग त हामी सम्पर्क सेतु रहनै परेन, तर अर्जुनकुमार कार्कीले यो गराएर छ, यस्ता यस्ता योजना रहेछन्, भिजन पेपर रहेछ भनेर कम्तीमा तपाईँलाई अब सविनय आग्रह आयो भने त तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ?
आदेश आइपुग्छ मलाई त, आग्रह कुरै छोड्नुहोस् न, तर मलाई आउँछ पनि मलाई लाग्दैन। मलाई त प्रधानमन्त्रीले हेर्नुहोस् अब यो कस्तो हुन्छ भने नि, मैले जुन बेलामा केपी ओली सर, म त सर भन्छु उहाँलाई, प्रधानमन्त्री नै होइन सर भन्छु। राधिका म्याडमलाई मैले म्याडम भनेको त पहिले प्रधानमन्त्रीज्यू भएपछि मात्रै भाउजू भन्थेँ म त, परिवारको सदस्य जस्तो थिएँ म।
उहाँ कुनै मन्त्री नभएदेखिको चिन्जान थियो।
उहाँ चाहिँ 56 सालको सांसद भएदेखिको चिनजान मेरो उहाँ र असाध्यै माया गर्नुहुन्थ्यो मलाई। तर मैले भने नि नियतिले म उहाँहरूको सम्पर्कबाट टाढा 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 पुग्दै गएँ। मलाई यसमा कुनै दुखेसो पनि छैन, उहाँहरू व्यस्त हुनुहुन्छ। तर मैले यो सन्दर्भमा जोड्न खोजेको के भनेदेखि मलाई उहाँले आदेश दिए पनि मलाई पुग्ने मान्छे हुँ म, मलाई त रिक्वेस्ट गर्ने भन्ने त प्रश्न आएन। तर मलाई एउटा चिज मलाई डरलाग्दो नेपालको कन्टेक्समा के लागिरहेछ भनेदेखि तपाईँको भने मैले यसो विश्लेषण गर्दाखेरि मैले धेरै राजनीति हेर्छु, म एउटा अचम्म त म 1976देखि म अमेरिकाको पोलिटिक्स अब्जर्भ गर्थेँ, जेराल्ड फोर्ड र जिमी कार्टरको चुनावदेखि म त 12 वर्ष मात्रै थिएँ म तपाईँको। मलाई 3-4वटा अमेरिका, बेलायत, भारतको र नेपालको राजनीति मलाई कुनै किताब पढ्नै पर्दैन, मलाई सबै कन्ट्री छ। मलाई हेर्नुहोस् यहाँ के के भए कसरी भए भन्ने कुरा होइन। मैले अमेरिकाको त कन्सिक्वेन्सियल राष्ट्रपति भन्ने मैले आर्टिकलै लेखेँ मैले अस्ति एउटा अमेरिकाको बारेमा। तर मलाई सबैभन्दा अलिकति डरलाग्दो लागेको विषय के भने यदि हाम्रो राजनीतिक नेतृत्व हो उहाँहरूले एउटा काम गर्ने शैली, विधि, कार्यान्वयन प्रक्रिया र टार्गेटमा भिन्न तरिकाले काम गर्नु भएन भने नेपाली जनतामा बढेको निराशा र आक्रोश, मैले अघि नै भने नेपालको पैसा खोस्ट्या हुन सक्थ्यो यदि रेमिट्यान्स नभएको भए। त्योभन्दा ठुलो निन्दा नलाग्ने विषय के हुन सक्छ र होइन? यदि उहाँहरूले त्यो चिज गर्नु भएन भने नेपाली जनताले गलत त भन्दिनँ तर असम्भव ठाउँमा गएर आफ्नो आशा राख्छन्। त्यो आशा भनेको नेपालको कन्टेक्स्टमा रवि लामिछाने र बालेनजी हुनुहुन्छ। हेर्नुहोस्, नेपालको संसदीय व्यवस्थामा छ नि तपाईँको, नेपालको जस्तो संसदीय व्यवस्थामा एउटा व्यक्ति जतिसुकै चर्चित भए पनि उसले राज्य सञ्चालन गर्ने ठाउँमा पुग्न सक्दैन संसदीय व्यवस्थामा। संसदीय व्यवस्थामा संसदको चुनाव हुन्छ, त्यसको लागि ठुलो सङ्गठन चाहिन्छ। हेर्नुहोस्, गाउँ गाउँमा सङ्गठन चाहिन्छ, टोल टोलमा सङ्गठन चाहिन्छ। त्यो सङ्गठन निर्माण गरेर नेपाली कङ्ग्रेस र एमाले 7 साल अगाडि गरेको हो नि त। तपाईँको हेर्नुहोस्, 36 सालपछि त उहाँहरूको सबै ठाउँ सङ्गठन थियो, तर हामी त्यहाँ आशा गर्न पुग्छौँ। हुँदा हुँदा दुर्गा प्रसाईमा आशा गर्न थाल्यौँ हामीले। यो निराशा मेट्न जरुरी छ उहाँहरूले। मैले किन भनेको भने बालनजीले जुन मेयर जित्नुभयो, अत्यन्त प्रशंसक छु म उहाँको, कमाल गरे हो उहाँले। हेर्नुहोस्, नेपालका ठुला राजनीतिक दललाई पछारेर काठमाडौँ जस्तो ठाउँमा उहाँ मेयर बन्नुभएको कम चान्चुने कुरा हो। तर संसदीय व्यवस्थामा यसको कुनै अर्थ राख्दैन देश निर्माणको कन्टेक्समा। यदि सिधै राष्ट्रपति हुने व्यवस्था भएको भए, सिधै प्रधानमन्त्री हुने व्यवस्था भएको भएदेखि यसले माने राख्थ्यो। र श्रीलङ्कामा यसले माने राख्यो नि तपाईँको, हेर्नुहोस्, युक्रेनमा राख्यो नि, नेपालमा राख्दैन। अब बालेनजीलाई जतिसुकै तपाईँले जतिसुकै पपुलर भए पनि संसदीय व्यवस्थालाई चाहिने सङ्गठन उहाँले बनाउन सक्नुहुन्न। उहाँले गर्ने भनेको काठमाडौँ उपत्यकाभित्रको पेटी बनाउने, रङ लाउने, बुझ्नु भएन, खोला सफा गर्ने, मठ मन्दिर बनाउने, उहाँको भूमिका त्यतिमै सीमित हुन्छ। बालेन्द्रजी जतिसुकै मलाई मनपर्छ, उहाँको कार्यशैली पनि मनपर्छ, म ठुलो प्रशंसक पनि हुँ। जुन किसिमले मेयर भएर मेयरमा काम गर्ने प्रयास गर्नुभएको छ, उहाँले भनेर नेपालमा कल कारखाना खुल्छ, उहाँले भनेर वैदेशिक लगानी आउँछ, उहाँले भनेर नेपाल र चीन र नेपाल भारतको सम्बन्ध सप्रिन्छ। यो सबै गरेर त प्रधानमन्त्री केपी ओलीज्यू, हुनेवाला प्रधानमन्त्री शेरबहादुरज्यू, अस्ति नै भएको प्रधान प्रचण्डज्यूले गर्नु पर्यो नि। अब रवि लामिछानेप्रति हामी नेपाली जनताहरू कुदिराखेका छौँ। अलिअलि सङ्गठन बनाएको पनि देखियो। मेरो उहाँप्रति पनि कुनै टिका पनि टिप्पणी छैन। म राजनीति गर्ने मान्छे भए पो प्रतिस्पर्धामा छ भनेर देखेको कुरा भन्ने हो नि। मैले उहाँ जस्तो मान्छेबाट यो मुलुकमा नेतृत्व पाउनको लागि उहाँ दिन अनुकूल हुनुहुन्न भन्ने कुरा त मलाई कहाँबाट लागिरहेछ भने अमेरिकाको पासपोर्ट बोकेर नेपालमा आएर सबभन्दा पहिलो काम के गर्नुभयो उहाँले? नेपालको पासपोर्ट बनाउनु भयो। नजानेरै होला, अनदेखा गरेरै होला। एउटा कुनै मान्छेलाई उहाँलाई हेर्न, उहाँसँग प्रतिस्पर्धा गर्ने हेर्न लाउनुहोस् त, उहाँ नेपालमा आएर केही कुराहरू गरेर फेरि अमेरिकै भाग्ने त होइन भनेर भन्न सक्ने ठाउँ त क्रिएट गर्नुभयो नि आफैले। त्यसकारण हामीले यो राजनीतिक व्यवस्था नेपाली जनताले ल्याएको संसदीय व्यवस्थामा बस्ने हो भने र यो व्यवस्थामा चाहिँ नेतृत्व प्रदान गर्ने प्रधानमन्त्री जुन पार्टीका ठुला पार्टीका खास गरिकन दुईटा दलका नेताहरू हुनुहुन्छ, उहाँहरूले यो मुलुकलाई अब पनि बनाउने ठाउँमा लान सक्नु भएन भनेदेखि अब पनि जनतालाई मुलुक बन्दैछ भन्ने कुराको
हामी त्यसो भए यही कङ्ग्रेस एमाले माओवादीलाई झेल्न बाध्य छौँ।
सङ्केत गर्नु भएन। संसदीय व्यवस्थामा उपाय नै छैन, संसदीय व्यवस्थामा उपाय नै छैन। जुन दलको बङ्गलादेश हेर्नुहोस् न, त्यही खालिदा जिया र त्यही शेख हसिना होइन भने तपाईँको संसद, त्यही भारतमा त्यही बीजेपी र त्यही काङ्ग्रेस होइन भने।
शेख हसिना।
मैले यो अध्ययन गरेर भनेको के भनेको हेर्नुहोस्, मलाई एकदमै दृढ विश्वास छ, नेपाल बनाउने हो भने यो दुईटा दलका नेताहरूले आफू रिटायर भएर अर्कोलाई बनाउने हो कि आफै सुध्रिने हो कि अथवा आफूले नै टिम बनाउने हो कि होइन, आफूले नै चाहिँ तपाईँको चाहिँ पहल लिने हो कि, उहाँहरूले यो मुलुकलाई बन्दैछ भन्ने सङ्केत दिन सक्नु भएन भने हामी एउटा व्यक्तिको पछाडि चाहिँ हामी आश गर्छौँ, जुन आश कहिले पनि त्यो आशले कहिले पनि तपाईँलाई परिणाम दिँदैन।
कहिलेकाहीँ त हामी कहाँ आन्दोलनको आँधीबेरी चलेकै हो त।
ओ त्यसमा फेरि मेरो
यो प्रणाली र पद्धति विरुद्ध आँधीबेरी चल्न सक्छ, चल्ने त लु त
त्यसको मेरो आफ्नै मूल्याङ्कन छ। त्यसमा फेरि हेर्नुहोस्, त्यसमा किन मेरो मूल्याङ्कन भने म त आन्दोलनमा हिँडेको मान्छे पनि अलिअलि थोर बहुत।
36 देखि हिँड्यो नि तपाईँ
2007 सालको आन्दोलन नेपाली काङ्ग्रेसको कार्यकर्ताले गरेको आन्दोलन हो र केही सीमित जनताहरू प्रवेश गर्नुभएको हो। 36 सालको आन्दोलन विशुद्ध नेपाली राजनीतिक दल प्रतिबन्धित भए पनि तीसँग सम्बन्धित सङ्गठनले मात्रै गरेको आन्दोलन हो। त्यसमा त राजनीतिक दलको नेता पनि प्रवेश गर्नुभएको थिएन, मान्नुहुन्छ? 47 सालमा भएको आन्दोलन सुरु भएको नेपाली काङ्ग्रेस मूलत अनि माले र वाम मोर्चाको कार्यकर्ताबाट आरम्भ भएको आयोजना हो, के अरे आन्दोलन हो त्यो।
वाम मोर्चा।
62-63 सालको आन्दोलन विशुद्ध माओवादीले सारा नेपाली जनतालाई काठमाडौँ पठाएर गराएको आन्दोलन हो। त्यसमा पछिल्लो चरणमा नेपाली जनता केही प्रवेश गरे होलान्। कुनै पनि चिजको परिणाम ल्याउनको लागि त्यो फ्याक्ट्रीको उत्पादन होस्, त्यो आन्दोलन होस्, त्यो चाहिँ तपाईँको समाज परिवर्तन गर्न होस्, एउटा क्रिटिकल मास भन्ने चाहिन्छ तपाईँको त्यसलाई प्रभाव पार्नको लागि।
त्यो क्रिटिकल मास भयो भने मात्रै परिवर्तन आउँछ। नेपालमा राजनीतिक दलहरूसँग नाखुस भएर आन्दोलन गर्नको लागि चाहिने क्रिटिकल मासै नेपालमा छैन टिकारामजी, सबै विदेश छन् भने। जुन देशमा 80% जनता कार्यकर्ता छ नेपाली दलको, के अरे नेपाली राजनीतिक दलको, यो जुन तपाईँ बङ्गलादेश हुन्छ, श्रीलङ्का हुन्छ भन्नुहोस् न, मैले अध्ययन गरेर भनेको नेपालमा कहिले पनि यो राजनीतिक व्यवस्थाको विरुद्धमा आन्दोलन हुँदैन र त्यो भए पनि सफल हुँदैन।
अब चाहिँ
किन भन्दा 80% यहाँका प्रोफेसर, टिचर, कर्मचारी, नेपाल पुलिस, व्यापारी, उद्योगपति सबै राजनीतिक दलका कार्यकर्ता हुन्। राजनीतिक दलले आन्दोलन गर्नुपर्ने भए सफल हुन्छ। यदि यहाँ राजा थिए भनेदेखि, यहाँ पञ्चायत व्यवस्था थियो भने, यहाँ कुनै निरङ्कुश व्यवस्था थियो भने त्यो सफल हुन्थ्यो, किनभने क्रिटिकल मास क्रिएट गर्थ्यो त्यसले। अब नेपालमा क्रिटिकल मासै छैन।
अब बढी से बढी आन्दोलन कसलाई फलो गर्ने र कसलाई अनफलो गर्ने, डिजिटल आन्दोलन
यस भिड, अबको आन्दोलन भनेको भिड आन्दोलन मात्रै हुन्छ र यो निराशाले जुन खालको चाहिँ आक्रोश क्रिएट गर्छ त्यो आक्रोश मोबाइलमा मात्रै सीमित हुन्छ।
कस्तो देख्नुहुन्छ, आउने दिन कसरी अगाडि बढ्छ?
मैले भनिहालेँ नि, यहाँ चाहिँ हाम्रो समृद्धिको जुन मैले गरेको समृद्धिको व्याख्या छ नि, नेपालमा खोजेको समृद्धिको व्याख्या बडो सानो छ नि, मैले भने नि तपाईँलाई होइन, रोजगारी, शिक्षा, स्वास्थ्य, धारामा पानी, सिँचाइ, महत्त्वाकांक्षी छैन नि होइन, रकेट साइन्सवाला छैन नि त।
महत्त्वकांक्षी छैन भनौँ न,
यो गर्नको लागि 10 वर्षमा सकिन्छ भन्ने मेरो बुझाइ र मेरो ठम्याइ छ। मैले अध्ययन गरेँ कि मैले वास्तवमा भन्यो भने एउटा ठुलो अवसर प्राप्त भयो, सबैसँग टाढा बसेर एकान्तवास बस्दाखेरि अध्ययन चाहिँ गर्न पाइँदो रहेछ कि तपाईँको। यो अध्ययन गर्दाखेरि मैले के कुरा भने आजसम्म अमेरिका र बेलायत जसले आफैले वैज्ञानिक अनुसन्धान गरेर इन्भेन्सन गरे नि, त्यहाँ स्टिम इन्जिन भन्नुहोस् होइन, तपाईँको मोटर इन्जिन भन्नुहोस्, जेट इन्जिन भन्नुहोस्, यस्तै कुराहरू, अब सफ्टवेयरहरू भन्नुहोस् होइन, सबै कुरा गरे। जुन बेलामा सुरुवात भयो तपाईँको चाहिँ 19औँ शताब्दी र 20औँ शताब्दीमा जसरी गयो, त्यो दुईवटा देश बाहेक, अमेरिका र बेलायत बाहेक आजसम्म कुनै पनि यस्तो एउटा देश रहन्छ जुन देशमा विदेशी लगानी नगरिकन विकास भएको होस्। जर्मनी र जापान जस्तो देश त वैदेशिक लगानीबाट बनेको रहेछ तपाईँको विश्वयुद्धपछि। 1980 पछि चीन बन्न सुरु गर्यो नि, वैदेशिक लगानीबाट नै चीन आज विश्वको दोस्रो शक्तिशाली अर्थतन्त्र भएको देश भयो। भारतमा 1990 पछि भएको वैदेशिक लगानीबाट नै भारत आज पाँचौँ शक्तिशाली देश भयो। अब ताइवान, साउथ कोरिया, यी मलेसिया, सिङ्गापुर, यसको कुरै नगर्नुहोस्, यी त 100% वैदेशिक लगानीबाट बनेको। सिङ्गापुरसँग के थियो? सबै वैदेशिक लगानीबाट बनेको। अब हाम्रो देशमा वैदेशिक लगानी नल्याउने हो भने हाम्रो साधारण खर्चले त तपाईँको पेन्सन दिन पनि पुगेको छैन, सामाजिक सुरक्षा भत्ता दिन पुगेको छैन।
सुरक्षा।
अहिले भर्खरै सरकारले 2 खरब रुपियाँ ऋण लिएको छ, किन भन्नु साधारण खर्च पुर्याउनको लागि। साधारण खर्च पुर्याउन लागि ऋण लिने मुलुक ब्याङ्क रप्सी नै हुन्छ, ग्यारेन्टी छ। किनभने ऋण त तब लिनुपर्छ जब त्यसले उत्पादन बढाउँछ, जब त्यसले अर्थतन्त्र बढाउँछ। ऋण लिनुहोस् न, फ्याक्ट्री बनाउन ऋण लिनुहोस् होइन, तपाईँको चाहिँ सडक बनाउन ऋण लिनुहोस्। र नेपालमा एउटा मात्रै अहिले तत्काल आउने वैदेशिक ऋण भनेको बुढी गण्डकी हो। त्यो बुढी गण्डकीमा ऋण कसरी ल्याउने भन्ने कुराको मैले त्यसको एउटा खाका बनाएको छु। तर आउँछै भन्ने ग्यारेन्टी छैन, तर आयो भने त्यही माध्यमबाट मात्रै आउँछ। मैले भनेको माध्यमबाट बाहेक बुढी गण्डकीमा कहिले पनि लगानी आउँदैन। र अर्को, हामी आफैले बनायौँ भने 50 वर्ष पनि भन्दैन। जुन देशमा सामाजिक सुरक्षा भत्ता खुवाउन ऋण लिनु परेको छ त्यो देशले चाहिँ बुढी गण्डकी बनाउँछ 200-300 अरब खर्च गरेर। र एउटा अर्को आउन सक्ने सम्भावना भनेको चाहिँ पूर्व पश्चिम रेलवे, तर मेची र महाकाली जोड्ने होइन, भारतको पूर्व उत्तर र भारतको पश्चिम जोड्ने रेल नेपाल भएर गर्नु सहकार्य इन्डियासँग बढी लगानी आउन सक्छ। त्यो रेल इन्डियाको सबैभन्दा बढी चल्ने रेल हुन्छ, सबैभन्दा बढी प्यासेन्जर बोक्ने रेल हुन्छ। आज उत्तर तपाईँको पूर्व उत्तरको मान्छे कहाँ जान्छन्? दिल्ली जाँदाखेरि कहाँ? कलकत्ताबाट घुमेर जानुपर्छ। नेपालबाट छिराउनुहोस् त, जाँदा जान्छन्, आउँदा नेपाल पनि पस्छन् एक दुई चार रात। एउटा त्यो सम्भावना छ। नभए नेपालमा वैदेशिक लगानी आउने भनेको कल कारखाना मात्रै हो। र त्यो कल कारखानामा ल्याउनको लागि केही नेपालले उद्योग नीतिहरू आमूल परिवर्तन गर्नुपर्छ। त्यो कसरी गर्न सकिन्छ भन्ने कुरा पनि त्यसले परिणाम ल्याउँछ भन्ने ग्यारेन्टी नहुन सक्छ, तर ल्यायो भने मैले भनेको जस्तै मात्रै ल्याउँछ।
अल्बर्ट आइन्स्टाइनकै भनामबाट टुङ्ग्यायौँ, हामीले फरक परिणाम ल्याउनु छ भने प्रक्रिया फरक अपनाउनै पर्छ।
अपनाउनै पर्छ, होइन भने त्यो पागलपन हो।
समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
आज जमेरै खुलेरै लामो संवाद गऱ्यौँ। एउटा नेपालको निजामती सेवामा यति साहसी, यति दुसाहसी र यति काम गरेको र गरेको कुरा गरेको छु भनेर भन्न सक्ने पात्र पनि हुनुहुन्छ भनेर भन्नु सायद त्यो निजामती कर्मचारीका लागि पनि प्रसन्नताको कुरा हो। यो संयोग चाहिँ अघिल्लो साता चैतन्य एकाडेमीले आयोजना गरेको नीति बहसका सिलसिलामा यसको केही झिल्को उहाँले सङ्केत गरेका कारणले यसलाई विस्तारित स्वरूप टेलिभिजन बहस गरेरै जनता नीति निर्मातामा यो एउटा चाहिँ खालि बौद्धिक विलासको मात्रै विषय नहोस्, यो दिएको एउटा हाँक हो, त्यो हाँकप्रति नीति निर्माताले उहाँलाई चिनेकै, उहाँले प्रमाणित गरिसकेकै विषय भएका कारणले गर्दाखेरि फेरि त्यो अर्को एउटा उहाँले भने जस्तो आदेश प्राप्त हुन सकोस् भन्ने प्रयोजनबाट यो अनुष्ठान रच्यौँ। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरका लागि यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर।
मोरु नै गरौँ।